सर,
हजुर, भन्नुहोस् न,
मलाई यहाँ दुई चारवटा आएन कि।
के भन्नुभयो?
मलाई दुई चारवटा यहाँ कन्फ्युज भयो भने कि सोधौँ?
भन्नुहोस् न।
यो के अरे 74को क्वेसन, 74को हेरिदिनु त सर एकचोटि।
74 हिजो गरेको थियौँ है।
74को कुन हो यो? 12 नम्बरको, 12 नम्बरको भन्दा पनि यो चाहिँ हेरिदिनु नि, त्यो 2074को टु ओल्ड भनेर छ क्या सर एउटा।
ओल्ड भनेर छ।
अँ, एकचोटि हेरिदिनु त।
सेभेन ठिक छ, 74को ओल्ड त हामीले गरेकै छैन, अहिले गरौँ ल, रोक्नुहोस्। 74को हामीले गऱ्यौँ होइन हिजो। 74को क्वेसन नम्बर 12 गऱ्यौँ। 74को ओल्ड क्वेसन नम्बर 4 भनेर रहेछ, त्यो हामीले गरेकै छैनौँ। अब आजको क्लासमा चाहिँ त्यहाँदेखि स्टार्ट गर्छौँ है हामीहरूले गर्ने। ल ल, त्यहीँदेखि स्टार्ट गरौँ न त।
हस् हस्।
74को ओल्ड, 74सम्म भएको छ हामीहरू, 74को ओल्ड चाहिँ भएको छैन, आज क्लासमा गर्छौँ हामीहरूले त्यो चाहिँ है। ल, हामीहरू च्याप्टर 2, हामीहरू चाहिँ च्याप्टर 2 स्टडी गर्दैछौँ। च्याप्टर 2 को हामीहरूको सेक्युरिटिज मार्केट लङ क्वेसनहरू सल्भ गर्दैछौँ, लङ क्वेसनको क्वेसनहरू सल्भ गर्दैछौँ है त। लङ क्वेसनको क्वेसनहरू सल्भ गर्दैछौँ र क्वेसन नम्बर 2074सम्म हामीले सल्भ गरेका थियौँ। 74सम्म हामीले क्वेसन सल्भ गरेका थियौँ र आज त्यसलाई कन्टिन्युटी गरौँ है, कन्टिन्युटी गरौँ। 74सम्म भएको छ र आज क्लासमा चाहिँ 74 र 74 पछि 74 ओल्ड भनेर पनि रहेछ है त। 74 ओल्ड भनेर रहेछ। यो क्वेसन अब लङ क्वेसनको हो कि होइन भनेर एकचोटि चेक गरिहालौँ। लङ क्वेसनको हो भने हामी सल्भ गर्छौँ, लङ क्वेसनको होइन भनेपछि चाहिँ सर्ट क्वेसन पढेर हामीले सल्भ गर्छौँ है त। Radhika trader open the broker account and purchase 300 share of, okay, purchase गरेको छ, पर्चेस गरिएको छ भनेपछि यो क्वेसन हामीहरूको के हो भन्दाखेरि चाहिँ लङ क्वेसनको क्वेसन हो। यो क्वेसन मैले चाहिँ कपी गरेर यता ल्याउँछु है, यता ल्याउँछु। ल ओके, यो क्वेसन चाहिँ लङ क्वेसन के हो, किनभने चाहिँ यहाँ पर्चेस गरिएको छ भन्ने कुरा आइसक्यो हामीहरूको। क्वेसन लङ क्वेसनको हो भन्ने थाहा भइसक्यो हामीहरूले। यो क्वेसन लङ पोजिसनको क्वेसन हो भन्ने कुरा हामीलाई थाहा भइसकेको छ। र सुरुमा हामीले के गर्ने, सोलुसन here given भनेर क्वेसनमा दिएका कुराहरू चाहिँ लेख्ने जहिले पनि। Radhika traders open a broker account and purchase 300 share of Sheetal Dreams at rupees 400 per share भनेर भनिरहेको छ। भनेपछि number of shares कति छ त, एन बराबर कति छ number of share, 300 share रहेछ, 300 share, okay, 300 shares दिएको छ। त्यस्तै गरेर हामीहरूको पर्चेस प्राइस अथवा बिगिनिङ प्राइस होइन, जे पनि भन्न सक्छौँ। मैले पर्चेस प्राइसले इन्डिकेट गर्छु। Purchase price of the shares बराबर कति छ, यसलाई P0 ले इन्डिकेट गर्छु मैले, कति छ त, 40 रुपियाँ छ, रुपिस 40 छ।
40।
त्यस्तै गरेर she borrow rupees 4000 from the broker to help pay for the purchase भनेर भनिरहेको छ। यहाँ हामीहरूको बरो गरेको एमाउन्ट छ, बरो एमाउन्ट छ, बरो एमाउन्ट छ। यसलाई हामीले अर्को भाषामा के भन्छौँ, टोटल डेप्ट पनि भन्छौँ। टोटल डेप्ट छ, टोटल डेप्ट चाहिँ कति छ भन्दाखेरि चाहिँ रुपिस 4000 छ फ्रम the broker होइन।
4000।
किन्दाखेरि चाहिँ 4000 रुपियाँ चाहिँ हामीले के गरेका रहेछौँ, ब्रोकरबाट लिएका रहेछौँ। कतिवटा सेयर किन्नको लागि चाहिँ 40वटा सेयर, 40वटा मात्रै सेयर किनेको हो त, पर सेयर चाहिँ 40 रुपियाँ छ भनेपछि 300वटा सेयर किन्दाखेरि कति टोटल कति, 12,000को सेयर किन्दाखेरि 12,000को सेयर किन्दाखेरि चाहिँ 4,000 चाहिँ हामीले ब्रोकरबाट लिएको रहेछौँ र बाँकी अरू पैसा चाहिँ हामीले आफ्नो पकेटबाट तिरेका रहेछौँ, इक्विटी हो भन्ने पनि यहाँ देखिसक्यो है त।
300।
र जहिले पनि हामीले लोन लिँदाखेरि के लाग्छ, लोनमा जहिले पनि के लाग्छ, एट the rate के लाग्छ त, हामीलाई इन्ट्रेस्ट पनि लाग्छ र इन्ट्रेस्ट पनि हामीलाई क्वेसनले दिएको छ। र क्वेसन एमा सोध्छ हामीहरूलाई, क्वेसन नम्बर 1मा सोध्छ हामीहरूलाई चाहिँ, 1मा सोध्छ what is the margin in trader account when she first purchase the stock भनेर सोधिरहेको छ। मार्जिन एकाउन्ट के हुन्छ होला भनेर सोधिरहेको छ। यस्तो अवस्थामा एट प्रेजेन्ट भनेर हामीले जसरी एट इनिसियल भनेर चाहिँ हामीले जसरी योभन्दा अगाडि क्वेसनहरू पनि सल्भ गरेको त्यसरी नै गर्नुहोस्। एट इनिसियल P0 हुँदाखेरि, P0 कति छ हामीहरूको चाहिँ 40 रुपिस हुँदाखेरि चाहिँ, 40 रुपिस हुँदाखेरि चाहिँ हामीहरू तिनटै तपाईँले चाहिँ निकालेर देखाइदिनुहोस्, तिनटै। टोटल एसेट्स बराबर, टोटल एसेटको फर्मुला के हो, P0 into an हो। भ्यालु पुट गर्दै जानुहोस्, भ्यालु पुट गर्दै जानुहोस्, भ्यालु पुट गर्दै जानुहोस् है त, भ्यालु पुट गर्दै जानुहोस्। कति छ, 40 इन्टु,
सर, यो क्वेसन नम्बर कतिको हो?
यो 2074को ओल्ड गर्दैछौँ है हामीहरूले। स्टार्टिङ नै आज हामीले हिजो 74 गरेका थियौँ र यो चाहिँ 74को ओल्डदेखि चाहिँ मैले गराउँदैछु है त, 74को ओल्डदेखि।
क्वेसन नम्बर?
यो क्वेसन नम्बर 13, क्वेसन नम्बर 13 है त, क्वेसन नम्बर 13 यहाँ हेर्नुहोस् त। अब तपाईँको कुन कहिलेको चाहिँ ओल्ड is gold छ भन्ने कुरा हो होइन। अब यो चाहिँ मैले यो चाहिँ लेटेस्टवाला हो, यो वर्षको हो, 80सम्म भएको वाला चाहिँ हो यो क्वेसन ब्याङ्क चाहिँ।
त्यो नयाँ छ भनेपछि चाहिँ क्वेसन नम्बर 13। ल, यो गर्दा कति आउँछ हाम्रो? 12,000 आउँछ, 12,000 आउँछ। र यो सँगसँगै हामीहरूले चाहिँ यसलाई चाहिँ दुई भागमा बाँड्न सक्छौँ, हामीहरूको दुई भागमा बाँड्न सक्छौँ। एउटा के हुन्छ हामीहरूको टोटल इक्विटी र अर्को हुन्छ हामीहरूको टोटल डेप्ट। एउटा छ हामीहरूको टोटल इक्विटी छ र एउटा हाम्रो के छ? टोटल डेप्ट छ। डेप्ट चाहिँ हाम्रो क्वेसनले अलरेडी नै दिइसकेको छ, बरो एमाउन्ट भनेर दिइसकेको छ। त्यसैले सिधै फर्मुलामा नराखिकन हामीले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ यो 4,000 यहाँ मैले लेखिदिन्छु है त। किन यस्तो गरेको भन्दाखेरि चाहिँ क्वेसनले हामीलाई के दिएको 4,000 दिइसकेको छ भने फर्मुलामा राखिराख्ने जरुरी छैन। नभएको भए के कुन फर्मुला युज गर्थ्यौँ हामीहरूले? P0 into N into 1 minus IM पनि युज गर्थ्यौँ होला। यो आइएम पनि दिएको छैन, इनिसियल मार्जिन पनि दिएको छैन, त्यसैले चाहिँ यो डाइरेक्टली दिएको होला है। अहिले चाहिँ मैले युज गरेँ नि, डाइरेक्टली क्वेसनले दिएको छ भने 4,000 राखेँ मैले। भनेपछि अब यो 12,000 हो, यो 4,000 हो भने यो कति हुन्छ त? टोटल एसेट्स माइनस टोटल डेप्ट गर्न सक्छौँ हामीहरूले, अर्थात् 12,000 माइनस 4,000 गर्दाखेरि कति हुन्छ? 8,000। ल, 8,000 हुन्छ है त। र क्वेसनले हामीलाई जेसुकै सोधे तापनि मैले के भनेको थिएँ हिजो क्लासमा, तपाईँलाई चाहिँ टोटल एसेट सोधोस्, इक्विटी सोधोस्, डेप्ट सोधोस्, एक्चुअल मार्जिन सोधोस्, इनिसियल मार्जिन सोधोस्, जेसुकै सोधे तापनि हामीहरूले चाहिँ यो टेबल बनाइहाल्नु होला अथवा ब्यालेन्स सिट अथवा चाहिँ यो ट्री टेबल चाहिँ बनाइहाल्नु होला भनेर भनेको थिएँ। हामीलाई केही पनि गर्न नआएर यति त गर्न सक्छौँ हामीहरूले। त्यसरी बल्ल फेरि हेर्नुहोस् त क्वेसनले के सोधिरहेको छ। क्वेसनले के सोधिरहेको छ? What is the margin सोधिरहेको छ। What is the margin सोधिरहेको छ। यो मार्जिन भनेको के होला भन्नुहोस् त? इनिसियल मार्जिन है त। मार्जिन भनेको के हो? इनिसियल मार्जिन हो। अब सोधेको त यो हो हामीहरूलाई, तर जेसुकै सोधोस् हामीले यो टेबल चाहिँ बनाइदिइहाल्छौँ, यो ट्री डायग्राम चाहिँ बनाइदिइहाल्छौँ। त्यसपछि बल्ल हामीहरूले चाहिँ हिसाब गर्न थाल्छौँ। जहिले पनि एउटा कुरा के विचार गर्नु होला भन्दाखेरि चाहिँ क्वेसनले हामीलाई डेप्ट दिएको छ भनेपछि प्राय सोध्ने भनेको के हो? हामीलाई इनिसियल मार्जिन नै हो। दुई तिनवटा अब यस्तै क्वेसन प्र्याक्टिस गर्दै जाँदाखेरि तपाईँलाई थाहा पनि हुन थाल्छ कि यो दिएपछि यो सोध्ने रहेछ, यो दिएपछि यो सोध्ने रहेछ भनेर। यसको फर्मुला के हुन्छ? मैले इनिसियल मार्जिन होस् अथवा एक्चुअल मार्जिन भनेको के हो भनेको थिएँ मैले तपाईँहरूलाई चाहिँ, that is the percentage of हाम्रो portion of the equity. Total एसेट्सको कम्पेरिजनमा equity कति छ भनेर निकाल्नु पर्ने हो। भनेको यो total equity by total assets गर्न सक्छौँ। र भ्यालु पुट गरिदिनुहोस्, भ्यालु पुट गरिदिनुहोस्। कति छ इक्विटी? हामीहरूको इक्विटी छ 8,000 छ, 8,000 छ, 8,000 छ। र टोटल एसेट्स कति छ हामीहरूको? 12,000 छ। 8,000 डिभाइडेड बाई 12,000 गर्नुहोस् अथवा 8 बाई 12 गर्नुहोस्, कति आउँछ? इन्टु 100 गरिदिनु होला है त, इन्टु 100 गरिदिनु होला। गर्नुहोस् त, 8 डिभाइडेड बाई 12 गर्नुहोस्, इन्टु 100 गरिदिनुहोस्, 66.666 आउँछ। यसलाई 66.67% बनाइदिएँ मैले, बनाइदिएँ है त। यति सोधेको हो, एमा सोधेको हामीलाई यति हो, तर हामीले यहाँदेखि स्टार्ट गऱ्यौँ सोल्युसन गर्न चाहिँ हामीले यहाँदेखि स्टार्ट गऱ्यौँ। योभन्दा माथिको हाम्रो हेयर गिभन भयो र यहाँदेखि सोल्युसन स्टार्ट गऱ्यौँ र यसरी चाहिँ हामीले इजिली चाहिँ के गर्न सक्यौँ? एन्सर निकाल्न सक्यौँ। यसरी चाहिँ हामीले इजिली के गर्न सक्यौँ त?
कति नम्बरको क्वेसन गर्नुभयो?
एन्सर निकाल्न सक्यौँ। अब के भन्नुभयो?
कति नम्बर क्वेसन गर्नुभयो सरले? म ढिला जोइन भएँ।
ए 2074 को ओल्ड है त, 2074 को ओल्ड क्वेसन गर्दैछु। ल, केही छैन, रेकर्डेडमा हेर्नु होला है। ल, एमा भएको छ हामीहरू
सर, यो हामीले यसको ट्री टेबल यस्तो टेबल देखाएरै गर्नुपर्छ कि नदेखाउँदा नि फरक पर्दैन?
देखाउँदा नत्र कसरी गर्नुहुन्छ त्यो, कसरी आयो, कसरी फर्मुला राखेर गर्ने भन्नुभयो भएको।
डाइरेक्ट अब टोटल एसेट्स लेख्यो, टोटल इक्विटी लेख्यो अनि टोटल मार्जिन भनेर लेख्यो।
यसरी गर्दा पनि हुन्छ, तपाईँलाई जस्तो सजिलो लाग्छ त्यसरी गर्नुहोस्। ब्यालेन्स सिट बनाएर देखाउनु पनि सक्नुहुन्छ अथवा फर्मुला मात्र राखेर गर्न पनि सक्नुहुन्छ, अथवा तपाईँले चाहिँ यसरी ट्री टेबल बनाएर देखाउन सक्नुहुन्छ।
ए हुन्छ।
अब यसको साइडमा यहाँनिर अर्को पनि राख्दै कम्पेरिजन गर्न सजिलो हुन्छ भनेर मात्रै यो टेबल ट्री टेबल बनाएको हामीहरूले है त। अब हेरौँ, ए को भइसकेको छ, अब हामी बीमा जान्छौँ। बीमा के सोध्छ हामीहरूलाई? बीमा के सोध्छ? If the share price fall to 30, हेर्नुहोस् त, यो 40 चाहिँ हामीले यो क्वेसन हामीहरूको लङ पोजिसनको, लङ पोजिसनमा हामीले के हुन्छ भनेर लगानी गर्छौँ त? के हुन्छ भनेर हामीले लगानी गर्छौँ? प्राइस इन्क्रिज हुन्छ भनेर लगानी गर्छौँ। तर दुर्भाग्यले के भयो, हाम्रो प्राइस के भन्छ त? अब 8 पर्सेन्टमा के भयो हामीहरूको? 8 पर्सेन्टमा हामीहरूको चाहिँ 8 पर्सेन्टमा चाहिँ हामीहरूको P1 चाहिँ कति हुन्छ त भन्दाखेरि चाहिँ घटेर कति पुग्छ? 30 पुग्छ, 30 पुग्छ। भने टोटल एसेट्स कति हुन्छ होला? टोटल एसेट्स कति हुन्छ होला? टोटल एसेटको फर्मुला के हुन्छ? P1 into N गर्छौँ हामीहरूले, 30 इन्टु 300 गर्दाखेरि कति हुन्छ? 9000 हुन्छ। हेर्नुहोस् त, 10 रुपियाँले चाहिँ हामीहरूको प्राइस घट्दाखेरि चाहिँ हाम्रो टोटल एसेट्स 12,000बाट घटेर कति पुग्छ त? 9000 पुग्छ। यसरी कम्पेयर गर्न सजिलो हुन्छ भनेर चाहिँ टेबल बनाउन भनेको मैले तपाईँहरूलाई चाहिँ, तर आफूलाई जस्तो सजिलो लाग्छ त्यसरी गर्न सक्नुहुन्छ है त। फर्मुला हामीहरूले लेखेकै छौँ। अब यसलाई पनि हामी दुई भागमा बाँड्न सक्छौँ, टोटल इक्विटी र टोटल डेप्ट।
र यो डेप्ट भन्ने कुरा जहिले पनि के छ, फिक्स्ड हुन्छ, एकचोटि आइसकेपछि अर्कोचोटि लेखिराख्न पर्दैन, त्यही नै हुन्छ, हिसाब गरिराख्न हामीले पर्दैन, यही नै हामीले गर्छौँ। र इक्विटीको फर्मुला हुन्छ, के हुन्छ त फर्मुला? अब हामीहरूको के हुन्छ त, total assets minus total डेप्ट गर्छौँ। टोटल एसेट्स कति छ हामीहरूको? 9,000 छ र टोटल डेप्ट हाम्रो 4,000, यो फिक्स नै हुन्छ। यो गर्दाखेरि हाम्रो कति आउँछ? 5,000 आउँछ। जब जब हामीहरूको स्टकको प्राइस घट्छ तब तब हामीहरूको के हुन्छ, इक्विटीको भ्यालु पनि घट्छ, टोटल एसेटको भ्यालु पनि घट्छ, तर डेप्ट हाम्रो के हुन्छ, जति छ त्यति नै रहन्छ, जति छ त्यति नै रहन्छ।
सर यो माथि हजुरले एड के लेख्नु भयो? P1 30 हो कि के हो?
प्राइस P1 बराबर 30 है त। यहाँ एट इनिसियलमा P0 बराबर हाम्रो कति छ, 40 छ। अब प्राइस के भयो त क्वेसन, अब प्राइस फल भएको छ, कतिले फल भयो त हामीहरूको 40बाट कतिमा गयो त, 30मा गयो है त। प्राइस if the share कता
अनि हजुरले त्यो add पछि के लेख्नु भयो सर?
At present.
त्यही 30 ए okay.
at present, at initial के छ हाम्रो P0 बराबर 40 छ, एट प्रेजेन्ट बराबर के छ हाम्रो P1 भयो नि त। एट प्रेजेन्ट हामीहरूको P1 भइसक्यो, बीमा हामी गयौँ नि त। यो ए को क्वेसन भयो भनेपछि अब बीमा जाँदाखेरि एट प्रेजेन्ट कति छ हामीहरूको P1 बराबर 30 छ। र फर्मुलामा राख्नुहोस्, हिसाब गर्नुहोस्, फर्मुलामा राख्नुहोस्, कति आउँछ त, यति आउँछ। डायग्राम हामीले डायग्राम बनायौँ। यहाँ पनि के सोध्छ अब हामीलाई, सोधेको चाहिँ के हो, what is the remaining margin in her account भनेर सोधेको छ, अथवा यसमा सोधेको मार्जिन भन्दा बित्तिकै के हुन्छ हामीहरूको, इनिसियल मार्जिन होला अथवा एक्चुअल मार्जिन हुन्छ। निकाल्नुहोस् एक्चुअल मार्जिन, निकाल्नुहोस् एक्चुअल मार्जिन, निकाल्नुहोस्। एक्चुअल मार्जिनको फर्मुला के हो, total equity by total assets, total assets गर्नुहोस्। टोटल इक्विटी हाम्रो कति छ त, इक्विटी छ 5,000 छ, टोटल एसेट्स कति छ त 9,000 छ। यो कति आउँछ निकाल्नुहोस्, 5,000 divided by 9,000 into 100 गर्नुहोस्, कति आयो त 66%बाट घटेर अब कति भयो त 55.55 छ र 56% गरिदिन्छु मैले। यसरी चाहिँ हामीहरूको के हुन्छ त भन्दाखेरि चाहिँ एन्सरमा चेन्जेस आयो। ल त्यस्तै गरेर अब यसमा अर्को पार्ट पनि सोध्छ हामीहरूलाई। के सोध्छ भन्दाखेरि चाहिँ हामीहरूलाई चाहिँ if the maintenance margin is 30%, if the maintenance margin is 30%, will she receive the margin call भनेर सोध्छ। Will she receive the margin call भनेर सोध्छ। मेन्टेनेन्स मार्जिन कति छ त यो क्वेसनमा? अब मेन्टेनेन्स मार्जिन दियो, मेन्टेनेन्स मार्जिन क्वेसनले दियो है त। मेन्टेनेन्स मार्जिन कति दिएको छ, एमएम बराबर कति दिएको छ, 30% दिएको छ भने कल आउला त भनेर सोध्छ। कल आउला कि नआउला? हामीले त तिनवटा रुल त पढिसकेको छौँ, मार्जिन आउने तिनवटा रुल त पढिसकेको छौँ। मार्जिन कल कहिले कहिले आउँछ हामीहरूलाई तिनवटा तरिकाले निकाल्न सक्छौँ भनेको छौँ हामीहरूले। मार्जिन कल कहिले तिनवटा तरिकाले चाहिँ हामीले निकाल्न सक्छौँ भनेको छौँ। एउटा प्राइसको बेसिसमा, एउटा मिनिमम कोल्याटरलको बेसिसमा र एउटा एक्चुअल मार्जिनको बेसिसमा। र यसको एन्सर हामी दिन सक्छौँ कि सक्दैनौँ? रेडी हुनुहुन्छ कि हुनुहुन्न? तपाईँहरू सक्नुहुन्छ कि हुन्न? डिसिसन दिनुहोस्।
सर यो एक्चुअल मार्जिनको यो 5000 divide by 9000 into 100 गरे हो यसमा पनि?
फर्मुला त्यही त हो नि, 8000 डिभाइड बाई यो गर्दाखेरि चाहिँ पर्सेन्टेज हुँदा गर्दाखेरि जहिले पनि हामी के गर्नुपर्छ, 100ले मल्टिप्लिकेसन गर्नुपर्छ। सिम्पल, त्यो त तपाईँलाई थाहा हुनुपर्ने कुरा हो। 55.56 आएको छ एक्चुअल मार्जिन र मेन्टेनेन्स मार्जिन हाम्रो कति छ, 30% छ भनेपछि कल आउँछ कि आउँदैन? अब हामीले एक्चुअल मार्जिन र मेन्टेनेन्स मार्जिनको कम्पेरिजनबाट, किनभने ट्रिगर प्राइसको बेसिसमा किन गरिराख्ने, कोल्याटरलको बेसिसमा किन गरिराख्ने, जबकि हामीलाई यो दुइटा दिएको छ भनेपछि यसकै बेसिसमा हामी सर्टकट तरिकाले जान्छौँ, डिसिजन लिन्छौँ। मार्जिन कल आउँछ कि आउँदैन होला? मार्जिन कल आउँछ कि आउँदैन? के भनेको थिएँ मैले डिसिजनमा, के भनेको थिएँ? जब जब हाम्रो एक्चुअल मार्जिन चाहिँ ठुलो हुन्छ को भन्दा त मेन्टेनेन्स मार्जिन भन्दा कल आउँछ कि आउँदैन होला? Not received margin call, होइन? The investor will not receive the margin call, the investor will not receive the margin call when the actual margin is greater than the maintenance margin भनेर लेख्नु होला। यो त तपाईँले आफ्नै ल्याङ्ग्वेजमा लेख्न सक्नुहुन्छ, जसरी पनि लेख्न सक्नुभयो। ल डिसिजन चाहिँ यो हो है त। डिसिजन के दिने? एक्चुअल मार्जिन के छ, मेन्टेनेन्स मार्जिन त ठुलो छ, त्यसैले मार्जिन कल आउँदैन भनेर लेख्नु पर्यो। यति गर्न सकिन्छ है त। यो यसमा केही पनि थिएन यो क्वेसन। त्यसपछि जान्छु म, अब यसपछि जान्छु। What is the rate of return on our investment भनेर सोधिरहेको छ हामीलाई। रेट अफ रिटर्न निकाल्नुहोस्, रेट अफ रिटर्न निकाल्नुहोस्, रेट अफ रिटर्न निकाल्नुहोस् है त। होल्डिङ पिरियड रिटर्न निकाल्नुहोस्, होल्डिङ पिरियड रिटर्न निकाल्नुहोस् अथवा रेट अफ रिटर्न निकाल्नुहोस्। जहिले पनि के गर्ने, हामीहरूको चाहिँ के छैन, यहाँ अलिकति माथि पनि देखाउँछु मैले, अलिकति माथि देखाउँछु। क्वेसनले के भन्छ हामीहरूलाई, what is the rate of return on her investment भन्छ। रेट अफ रिटर्न निकाल्नुहोस् त कति आउँछ होला, रेट अफ रिटर्न निकाल्नुहोस् कति आउँछ। हामीहरूको टोटल एसेट्स कति छ यहाँ 12,000 छ, यहाँ कति छ 9,000 छ। र सँगसँगै हामीले अरू केही पाउँछौँ त, अरू केही पाइरहेको छौँ छैनौँ भनेपछि total assets at ending minus total assets at beginning divided by के गर्न सक्छौँ? Total assets at the beginning, total assets at beginning गर्नुहोस्। कति छ इन्डिङमा? कति छ हामीहरूको? 9,000 minus 12,000 by 12,000 गर्नुहोस् त कति आउँछ answer? 9,000 minus 12,000 divided by 12,000 into 100 गर्नुहोस्, कति आउँछ? -25% आउँछ। यसरी चाहिँ लिनु होला। अब क्वेसनमा चाहिँ हामीहरूलाई चाहिँ यो क्वेसनमा चाहिँ ओल्ड ब्याचको क्वेसन हो, यो चाहिँ ओल्ड स्टुडेन्टहरूको क्वेसन हो। यसमा चाहिँ इक्विटी लिएर सल्भ गरेको छ, त्यसैले अलिकति बढी आउँछ। तपाईँले चाहिँ प्रायः हाम्रो चलन चाहिँ हामीले चाहिँ सोल्युसन गर्दाखेरि चाहिँ एसेट्स लिएर गर्ने चलन छ, तर यो क्वेसनमा चाहिँ के लिएर गरेको छ त? इक्विटी लिएर गरेको छ है त। त्यसैले एन्सर चाहिँ फरक आएको छ। हामीले चाहिँ जेनरल केसमा चाहिँ के लिन्छौँ त? टोटल एसेट्स लिएर गर्नु होला, टोटल एसेट्स लिएर गर्नु होला, किनभने टोटल एसेट्सले इम्प्याक्ट गर्छ। ल, यो थियो 2074मा सोधेको, ठ्याक्कै 74 जस्तै थियो क्वेसन। किन कन्फ्युजन हुनुभयो मलाई थाहै त्यो अलिकति। ओके, यसमा चाहिँ एउटा कुरा तपाईँले चाहिँ एड गर्नुपर्छ, which is हामीले इन्ट्रेस्टको पार्ट चाहिँ एड गरेको छैनौँ, यो पनि एड गर्नु होला है त। इन्ट्रेस्टको पार्ट चाहिँ एड गरेकै छैन, इन्ट्रेस्टको पार्ट पनि एड गर्नु होला। हाम्रो कति छ त इन्ट्रेस्ट भनेर, तर क्वेसनले हामीलाई 8% भनेर दिएको छ भने चाहिँ हामीले गर्नुपर्छ। भनेपछि यो कति आउँछ? 9,000 minus 12,000 divided by 12,000। Interest कति आउँछ त? इन्ट्रेस्ट कति आउँछ हामीहरूको? 4,000 into 0.08 भनेको 320 रुपिस है त। 320 रुपिस गर्दाखेरि 9,000 minus 12,000 minus 320 divided by 12,000 गर्दाखेरि अलिकति बढी आउँछ है त। 27.67 आउँछ, माइनस 27.67% हुन्छ। इन्ट्रेस्टलाई चाहिँ नछोड्नु होला है त, इन्ट्रेस्ट पार्टलाई छोड्नु भएन। कहिले छोड्नु भएन? जब क्वेसनले चाहिँ हामीलाई इन्ट्रेस्ट रेट दिएको हुन्छ। त्यो इन्ट्रेस्ट रेट दिएको छैन भनेपछि नराख्दा पनि हुन्छ। यहाँ त इन्ट्रेस्ट रेट तोकेर दिएको छ भनेपछि इन्ट्रेस्ट रेटलाई पनि हामीले चाहिँ कन्सिडर गर्नुपर्छ। यो थियो यो क्वेसन ठ्याक्कै 2074 जस्तै छ, तर त्यही पनि सोध्नुभयो, किन सोध्नुभयो? ठ्याक्कै म यो खास यो क्वेसन स्किप गर्नेवाला थिएँ, किनभने 74मा जे छ 74 ओल्डमा पनि त्यही नै छ, तर ठिक छ ल, 74को भयो है त। अब हामी 73तिर जाउँ, 73तिर जाउँ, 74 पछि 73तिर जान्छु। 73को क्वेसन के हो? लङ पोजिसन हो कि सर्ट पोजिसन हो? हेर्नुहोस्, लङ पोजिसन हो कि सर्ट पोजिसन हो? 73 कन्सिडर the, okay, यो पनि लङ पोजिसनको क्वेसन हो है त। लङ पोजिसनको क्वेसन हो। किन लङ पोजिसन हो? क्वेसनले आफैले भनिदिएको छ, assume that investor take long position भनेर भनिदिएको छ। यसमा चाहिँ कुनै कन्फ्युजन छैन, क्वेसनले आफैले नै भनिसकेपछि चाहिँ अब लङ पोजिसनै हामीले मान्नु पर्यो। हामी 2074को 74 ओल्ड पछि 73मा आउँदैछौँ र यो क्वेसन के हो? लङ पोजिसनको हो, किनभने क्वेसनमा लङ पोजिसन भनेर भनेकै छ। ल, त्यसो हो भनेपछि चाहिँ अब यहाँ हेर गिभन भनेर क्वेसनले यहाँ दिएकै छ, त्यसैले लेखिराख्न परेन हामीहरूलाई चाहिँ। सबै कुरा दिएको छ, स्टक प्राइस दिएको छ, मार्जिन रिक्वायरमेन्ट दिएको छ अथवा इनिसियल मार्जिन दिएको छ होइन, इन्ट्रेस्ट रेट दिएको छ 9%, मेन्टेनेन्स मार्जिन दिएको छ 30%, र क्वेसनले आफैले पनि भनिदिएको छ लङ पोजिसन हो भनेर पनि भनिदिएको छ, सजिलो बनाइदियो क्वेसन चाहिँ। Assume that the investor take long position without using margin. Without using margin भनेको के हो? विथआउट युजिङ मार्जिन भनेको के हो? कसरी हिसाब गर्ने होला त? कसरी हिसाब गर्ने होला? विथआउट युजिङ मार्जिन भनेको के होला? के गर्ने होला यसमा चाहिँ? Calculate the rate of return of the stock if it is sold for rupees 90 after the 1 year. अब हेर्नुहोस् है, स्टार्टिङमा 80 थियो, एक वर्षपछि कति हुन्छ? 90 हुन्छ होइन। र कसरी हिसाब गर्नुहोस् त? रिटर्न निकाल्नुहोस् त, रेट अफ रिटर्न निकाल्नुहोस्। कसरी निकाल्नुहोस् त? Without using margin. यहाँ हामीले होल्डिङ पिरियड रिटर्न निकाल्नु पर्ने छ। कसरी त? विथआउट युजिङ मार्जिन भन्छ, विथआउट युजिङ मार्जिन भन्छ। भनेपछि के गर्नु पर्यो? P1 minus P0 plus dividend, P1 minus P0 plus dividend minus interest divided by के होला? P0 IM होला कि विथआउट युजिङ मार्जिन भनेपछि P1 minus P0 plus dividend by P0 होला। यसमा हामीहरूको यो हुन्छ है त। मार्जिन युज गर्नु भनेको लोन युज गर्नु हो, लोन युज नगर्नु भनेको के हो त? अर्को भाषामा क्यासमा कारोबार गर्नुहोस् भनेको हो। यसको फर्मुला हुन्छ P1 minus P0 plus D by P0। यहाँ पनि झुकाउन सक्छ तपाईँहरूलाई चाहिँ है त, उल्टा सोधिरहेको छ क्वेसन। ल, भ्यालु पुट गरिदिनुहोस्। P1 कति छ हामीहरूको? P1 कति छ त? P1 कति छ? 90 छ। P0 कति छ? 80 छ। डिभिडेन्डको कुरै गरेको छैन, त्यसरी राख्दै राख्नु परेन, 0 भइहाल्यो। र P0 कति छ त? 80 छ। एन्सर निकाल्नुहोस्। 90 minus 80 divided by 80 गर्दाखेरि इन्टु 100 गर्दाखेरि कति आउँछ? 12.50 आउँछ। ओके, एक नम्बरको भयो। अब बीमा सोध्छ हामीहरूलाई, assume that the investor take long position using margin. Margin भनेको चाहिँ लोन लिएर कारोबार गरेको छ। Calculate the stock price that will trigger the margin call भनेर सोधिरहेको छ। बीको सुरुमा, बीको फर्स्टमा हामीलाई ट्रिगर प्राइस निकाल भनेर सोधिरहेको छ। ट्रिगर प्राइसको फर्मुला के हो? ट्रिगर प्राइसको फर्मुला के हो भन्नुहोस् त? ट्रिगर प्राइसको 1 minus Initial margin divided by into maintenance margin into P0 हो।
IM minus maintenance into
र क्वेसनले सबै कुरा माथि दिएकै छ। 1 माइनस आइएम भनेको इनिसियल मार्जिन अथवा मार्जिन रिक्वायरमेन्ट भन्छौँ, जसलाई हामीलाई 0.50 दिएको छ। 1 माइनस एमएम भनेको मेन्टेनेन्स मार्जिन 0.30 दिएको छ, इन्टु P0 कति दिएको छ? 80 दिएको छ। यो भनेको कति हो? 0.50 0.70 into 80 which is equal to कति आउँछ त? 0.50 divided by 0.70 into 80 गर्नुहोस्, 57.1428 आउँछ। यसलाई 57.14 गरेँ है त मैले, 57.14 रुपिस आयो। के भनेको यो भनेको के हो? हाम्रो सेयरको प्राइस 80 रुपियाँमा किनेका थियौँ र यो घट्दै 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 कतिसम्म पुग्यो त? 57.14सम्म पुग्ने हो भनेपछि त्यति बेलासम्म कल आउँदैन, तर योभन्दा तल गयो भने के आउँछ? कल आउँछ, मार्जिन कल आउँछ। अब यसको डिसिजन पनि लेखिदिन्छु मैले, डिसिजन पनि लेखिदिन्छु, डिसिजन पनि दिउँ हामीहरूले। The investor will receive the margin call when the stock price fall below rupees 57.14. Calculate the stock price that will trigger the margin call. The investor will receive the margin call. The investor will receive the margin call. Receive the margin call. Okay, receive the margin call when the stock price fall below rupees 57.14. यति है त। घट्न पाइयो कतिबाट? 90 रुपिसबाट घट्दै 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 80सम्म भएको रहेछ। अझ पनि घट्न पाइयो, कतिसम्म पाइयो त? 57.14सम्म घट्न पाइयो। तर त्यो तल गयो भने के आउँछ? कल आउँछ। बुझिन्छ नि? यति बुझिन्छ? ल, बीमा सोध्छ हामीहरूलाई, calculate the rate of return of the stock if the stock sold for rupees 90 per share after the 1 year भनेर भनिरहेको छ। Calculate the rate of return, calculate the rate of return अथवा होल्डिङ पिरियड रिटर्न निकाल्नुहोस् भन्छ। यसकै बीमा भन्छ हामीहरूलाई चाहिँ के भन्छ त? होल्डिङ पिरियड रिटर्न निकाल्नुहोस् भन्छ, होल्डिङ पिरियड रिटर्न निकाल्नुहोस् भन्छ, एचपिआर निकाल्नुहोस् भन्छ। र मैले निकाल्दै पनि छु, एक वर्षपछि 90 हुन्छ भनेर भन्छ। भनेपछि कसरी निकाल्ने होला? मार्जिनमा है त। यो केमा? मार्जिनमा। विदाउट मार्जिन त माथि आइसक्यो। फर्मुला के हुन्छ? P1 minus P0 plus D minus interest divided by P0 into IM. Formula थाहा छ नि होइन? फर्मुला थाहा छ। भ्यालु पुट गरौँ, 90 माइनस 80 प्लस डिभिडेन्ड दिएको छैन क्वेसनले, त्यसैले 0 माइनस इन्ट्रेस्ट। इन्ट्रेस्ट पो कसरी निकाल्ने होला? कसरी निकाल्ने होला इन्ट्रेस्ट? इन्ट्रेस्ट कसरी निकाल्ने होला? कसरी भन्न सक्नुहुन्छ? वर्किङ नोट गर्नुपर्ने भयो। इन्ट्रेस्ट कसरी निकाल्ने होला? इन्ट्रेस्ट बराबर, इन्ट्रेस्ट कसरी निकाल्ने होला? इन्ट्रेस्ट बराबर जहिले पनि के हुन्छ?
प्राइस अफ स्टकहरू राखेर।
इन्ट्रेस्ट रेट इन्टु डेप्ट हुन्छ होइन? इन्ट्रेस्ट रेट इन्टु डेप्ट हुन्छ। इन्ट्रेस्ट रेट कति छ हामीहरूको? कति पर्सेन्ट दिएको छ क्वेसनले? इन्ट्रेस्ट रेट हामीलाई कति पर्सेन्ट दिएको छ? कति पर्सेन्ट दिएको छ? इन्ट्रेस्ट रेट हामीलाई दिएको छ क्वेसनले 9% दिएको छ। 9% राख्नु पर्यो नि। डेप्टको फर्मुला के हो भनेको थिएँ मैले, सम्झिनु होला, एउटा फर्मुला सम्झिनु होला। P0 into N into 1 minus IM हो र यो जहिले के हुन्छ? फिक्स्ड हुन्छ भनेको थिएँ नि, सम्झिनु भयो? P0 कति छ? P0 कति छ? P0 कति छ त? 80 छ। ल 80 राख्नुहोस्। एन कति छ? अब एन राख्नु परेन किनभने यो पर सेयरमा हामीले हिसाब गरिरहेको छौँ भनेपछि मैले एउटा सेयरमा हामीले हिसाब गरिरहेको छौँ भने 1 राखेँ मैले। अब 50% छ भनेको 1 माइनस 50 गर्दाखेरि चाहिँ कति आउँछ? यो पनि 50% नै आउँछ। बुझ्नुभयो नि? यो सबै बुझ्नु होला है। P0 कति छ? 80 छ। अब किन पर सेयरमा क्यालकुलेसन गर्दाखेरि यहाँ हामीलाई चाहिँदैन, त्यसैले 1ले मल्टिप्लाई गर्दाखेरि केही फरक पर्दैन, 1 राखेँ। 1 माइनस आइएम भनेको कति छ? 50% छ। 1 माइनस आइएम गर्दा 50 नै आउँछ, भनेको कति हुन्छ? 40। 40को 9% गर्दा कति आउँछ निकाल्नुहोस्। कति आउँछ 40को 9% निकाल्नुभयो? 3.60, 3.60 divided by 80 into 0.50। 90 minus 80 minus 3.6 गर्दा 6.4 आउँछ, डिभाइडेड बाई 40 इन्टु 100। जहिले पनि हाम्रो होल्डिङ पिरियड रिटर्न केमा चाहिन्छ हामीलाई चाहिँ पर्सेन्टेजमा चाहिन्छ, which is 16%। यो चाहिँ वर्किङ नोट नम्बर 1 गरेर देखाउनु। ओके, यसरी चाहिँ हामीहरूले चाहिँ यो क्वेसन सल्भ गर्न सक्यौँ। र सोध्छ, लास्टमा सोध्छ एउटा सानो क्वेसन चाहिँ यसमा जोडिएर सोधेको छ हामीहरूलाई, explain why the rate of return using margin is differ from the rate of return without margin. Okay, हेर्नुहोस् यहाँ हामीहरूलाई चाहिँ होल्डिङ पिरियड रिटर्न क्यासमा कति रिटर्न आइरहेको छ हामीहरूको, क्यासमा कति रिटर्न आइरहेको छ त? क्यासमा हामीलाई 12.5% रिटर्न आइरहेको छ, 12.50% आइरहेको छ भनेपछि त्यही कुरा चाहिँ होल्डिङ पिरियड रिटर्न लोन लिएर कारोबार गर्दाखेरि कति आउँछ? 16% आयो। हेर्नुहोस् है, त्यही P0 पनि सेम छ, P1 पनि सेम छ, D पनि सेम छ होइन, तर एउटा चेन्ज भनेको चाहिँ बरो गरेर पैसा हामीले चाहिँ मार्जिनमा काम गर्दाखेरि चाहिँ हाम्रो रिटर्न बढी आएको छ, जबकि हाम्रो सेलिङ प्राइस र बाइङ प्राइस त सेम नै छ, किन एन्सर फरक आयो होला भनेर सोध्छ हामीहरूलाई। यसमा जहिले के लेख्नु भन्दाखेरि चाहिँ ड्यु टु लिभरेज इफेक्ट भनेर लेख्नु होला। Due to leverage effect the holding period return margin is higher भनेर लेख्नु होला। यो शब्द, यति शब्द मात्रै लेख्नुभयो भने पुग्छ, त्यसमा धेरै कुरा एक्सप्लेन गरिराख्नु पर्दैन। Due to leverage effect, due to leverage effect भनेको चाहिँ हाम्रो बरोइङको कन्सेप्टमा लिभरेज भनेको के भन्दाखेरि चाहिँ डेप्टबाट आउने फेसिलिटी, डेप्टबाट आउने फेसिलिटी भनेको कस्तो खालको फेसिलिटी भन्दाखेरि चाहिँ हामीले डेप्ट लिएर काम गऱ्यौँ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ थोरै इक्विटी लिएर चाहिँ के गर्न सक्छौँ त, त्यही लेभलको चाहिँ सेयर किन्न सक्छौँ, तर हाम्रो पैसा त के लागेको हुन्छ, इक्विटी कम लागेको हुन्छ, त्यसलाई नै भन्छौँ हामीले लिभरेज इफेक्ट भन्छौँ। Due to leverage effect the holding period return margin is higher भनेर यति लेख्नु होला है त, यति लेख्नु होला। ल, यो थियो क्वेसन नम्बर हामीहरूको 2073 सालमा सोधेको क्वेसन छ, इम्पोर्टेन्ट क्वेसन हो, तपाईँले गर्न सक्नुहुन्छ, यति चाहिँ गर्न सक्नु पर्यो है त। ल म अगाडि बढ्छु। 73 पछि म यसपछि कति 73 पछि एकैचोटि 71मा सोधेको रहेछ र 71मा पनि के भनिदिएको छ क्वेसनले भनिदिएको छ, सर्ट क्वेसन भनेर भनिदिएको छ, त्यसैले हामी गर्दैनौँ 71को। त्यसपछि आउँछौँ हामी 70मा आउँछौँ, 70मा आउँछौँ, 70मा आउँछौँ। 70मा के भन्छ मार्जिन, यो क्वेसन 70को क्वेसन तपाईँलाई मैले एसाइनमेन्ट दिएँ है त, 70को क्वेसन एसाइनमेन्ट दिएँ, तपाईँले सक्नुहुन्छ, यता त छैन होइन। 70को क्वेसन मैले के गरेँ तपाईँहरूलाई चाहिँ एसाइनमेन्ट दिएँ है त। यो सर्ट क्वेसन छ, तपाईँहरूले गर्न सक्नुहुन्छ, 2 मार्क्समा आउने क्वेसन हो यो चाहिँ। यो चाहिँ मैले तपाईँहरूलाई एसाइनमेन्ट दिएँ र ओके यो क्वेसन चाहिँ मैले यहाँ राखिदिएँ। यो चाहिँ एसाइनमेन्ट तपाईँहरूलाई भयो। 70को केही पनि छैन, एकदम इजी छ क्वेसन, हेर्नु भने थाहा पाइहाल्नुहुन्छ। त्यस्तै गरेर म अगाडि बढ्छु। अब त्यस्तै गरेर अगाडि बढ्छु। 79, 70 पछि 69तिर जान्छु म। 69तिर हेरौँ है त, 69तिर हेरौँ, पहिला आउँछ अलिकति ठुलो बनाउँ। 69को क्वेसनमा यो पर्चेज भनेर भनेपछि चाहिँ हाम्रो यो के हो, लङ पोजिसन हो भन्ने हामीले बुझ्छौँ। पर्चेज भन्ने बित्तिकै के बुझ्छौँ त, लङ पोजिसन हो भन्ने बुझ्छौँ। र त्यसै हिसाबले चाहिँ हामीले चाहिँ क्वेसन पनि यहाँ मैले लेखेँ है त, क्वेसन पनि लेखेँ। ल, the investor purchase 200 share of Himalayan Bank at rupees 550 on per share on long position. Initial margin requirement is 60% and maintenance margin is 30%. Calculate the actual collateral and minimum collateral requirement and make the decision either the investor will receive the margin call or not. यो पनि 2 मार्क्स वाला क्वेसन रहेछ, ठिकै छ। यो क्वेसन चाहिँ मैले अलिकति लङ होला जस्तो लाग्यो, 2 मार्क्स वाला क्वेसन रहेछ। हुन त धेरै मार्क्स सोधेको होला, तर एकदमै यो त हाम्रो लागि इजी भइहाल्यो होइन। यहाँ के छ, नम्बर अफ सेयर दिएको छ, नम्बर अफ सेयर दिएको छ, एन बराबर कति दिएको छ, 200 सेयर दिएको छ, 200 सेयर दिएको छ। प्राइस दिएको कति दिएको छ त, प्राइस कति दिएको छ, beginning price, purchase price, initial price जे लेख्नुहोस्। बिगिनिङ प्राइस P0 बराबर कति दिएको छ, रुपिस 550 दिएको छ। इनिसियल मार्जिन IM कति दिएको छ त, 60% दिएको छ। मेन्टेनेन्स मार्जिन कति छ त, 30% दिएको छ। अब यसमा हामीहरूलाई चाहिँ calculate the actual collateral and minimum collateral requirement and make the decision either the investor will receive the margin call or not if the price decrease to 250 भनेर भनिरहेको छ। अब यसमा चाहिँ हामीहरूलाई के सोध्यो, एक्चुअल कोल्याटरल सोध्यो। एक्चुअल कोल्याटरल भनेको एक्चुअल एसेट सोध्यो। एक्चुअल एसेट्स भन्ने बित्तिकै के गर्न सक्छौँ, P0 into N गर्नुहोस्। P0 कति छ, 550 into 200 कति आउँछ निकाल्दै जानुहोस्। 550 into 200 गर्नुहोस्, कति आउँछ, 1,10,000 आउँछ। 1,10,000, 1,10,000 आउँछ। एकैछिन सेयर भएछ। 550 into 200 गर्नुहोस् होइन, 550 into 200 गर्नुहोस्। अब यति मात्रै गरेर भएन, टेबल बनाइदिन्छु मैले के के सोधेको निस्केन। यसमा के हुन्छ, दुईवटा पार्ट लुकेको छ, एउटा इक्विटी लुकेको हुन्छ, एउटा के लुकेको हुन्छ, टोटल डेप्ट लुकेको हुन्छ। इक्विटीको फर्मुला के हो, इक्विटीको फर्मुला के हो, P0 into N into IM हो, IM हो। कति हुन्छ, 550 into 200 into कति छ त, इनिसियल मार्जिन 0.60 छ। 550 into 200 into 0.60 गर्दाखेरि कति आउँछ त, यो 66,000 आउँछ। अनि यो कति आउँछ, P0 into N into 1 minus I। हेर्नुहोस् सबै फर्मुलाहरू पनि हामीलाई याद हुँदैछ। 550 into 200 into 1 minus 0.60 गर्नुहोस्, 550 into 200 into 0.40 होइन। यो भनेको कति आउँछ, यो भनेको 44,000 आउँछ। यसरी चाहिँ निकाल्न सक्छौँ। एउटा हामीले सोध्यो, एउटा हामीलाई के सोधेको थियो, यो यति डायग्रामबाट हामीलाई चाहिँ धेरै काम त लागेन। टोटल एसेट सोधेको छ, हामीले निकाल्न सक्यौँ। Calculate the actual collateral, minimum collateral requirement भनेर सोधेको छ, मिनिमम कोल्याटरल रिक्वायरमेन्ट भनेर सोधेको छ।
र अर्को के सोधेको छ हामीहरूलाई चाहिँ, यदि हामीहरूको स्टकको प्राइस यो 550बाट घटेर कति हुन्छ त 250 हुँदाखेरि चाहिँ हामीलाई कल आउँछ कि आउँदैन भनेर सोध्छ। कल आउँछ कि आउँदैन भनेर सोध्छ है त। कल आउँछ कि आउँदैन भनेर सोध्छ। ल, कल यदि हाम्रो चाहिँ स्टकको प्राइस चाहिँ घटेर 250 हुँदासम्म कल आउँछ कि आउँदैन भनेर सोध्छ। र अर्को के सोध्छ हामीहरूलाई चाहिँ, हामीहरूको चाहिँ एक्चुअल कोल्याटरल र मिनिमम कोल्याटरल सोध्छ हामीहरूलाई। लोन अब एक नम्बर यो भयो। यो मैले सबै किन निकालेको भन्दाखेरि चाहिँ तपाईँले चाहिँ यो क्वेसनमा चाहिँ यसरी सोध्यो होइन, तर कहिलेकाहीँ इक्विटी सोधिदिएला, कहिलेकाहीँ डेप्ट सोधिदिएला भने यो टेबल चाहिँ जहिले पनि बनाउनुहोस्। इक्जाममा सोधे पनि नसोधे पनि यो टेबल बनाइसकेपछि हाम्रो चाहिँ अलिकति रिलिफ हुन्छ। के कुरामा रिलिफ हुन्छ? जे सोधोस् इक्जाममा, अहिले पो यसरी सोधेको छ, इक्जाममा त हामीलाई इक्विटी सोध्ला अथवा टेबल बनाइदिनु होला, जे सोधे पनि त्यसले कभर गरिहाल्छ है त। कुनै क्वेसन नबुझेको बुझ्दाखेरि पनि यो टेबल बनाइदिइसकेपछि चाहिँ टिचरले चाहिँ सबै गरेको रहेछ भन्ने हुन्छ। अर्को चाहिँ हामीहरूको मिनिमम कोल्याट्रलको कुरा गर्छु मैले, मिनिमम कोल्याट्रल रिक्वायरमेन्टको कुरा गर्छु। मिनिमम कोल्याट्रल रिक्वायरमेन्टको लागि हाम्रो छ मिनिमम कोल्याट्रल रिक्वायरमेन्टको फर्मुला छ लोन बाई 1 माइनस MM गर्छु मैले चाहिँ। लोन हाम्रो छ 44,000 छ, 44,000 छ। मेन्टेनेन्स मार्जिन 1.030 छ। यो निकाल्नुहोस् कति आउँछ, यो निकाल्नुहोस् 0.70ले के गर्नुहोस्, मल्टिप्लिकेसन गर्नुहोस्, कति आउँछ निकाल्नुहोस् त, यसो निकाल्नुहोस्। 44,000 डिभाइडेड बाई 0.7 गर्नुहोस्, यो आउँछ 62,857.14 आउँछ।
6287 14।
र त्यस्तै गरेर अर्को कुरा पनि सोध्छ हामीहरूलाई, सायद यो क्वेसन चाहिँ के हो, यति क्वेसन हो, योभन्दा बढी हुनुपर्ने हो, 13 अलगै आधा मात्रै दिए जस्तो लाग्यो क्वेसन। त्यस्तै गरेर सीमा चाहिँ हामीहरूलाई के सोध्छ भन्दाखेरि ट्रिगर प्राइस सोध्छ, प्राइस दिएर चाहिँ कल आउँछ कि आउँदैन भनेर सोध्छ, अर्थात् ट्रिगर प्राइस सोध्छ, ट्रिगर प्राइसबाट निकाल्नुपर्छ। ट्रिगर प्राइसको फर्मुला के हो, 1 minus initial margin, 1 minus initial margin divided by 1 minus maintenance margin into P0, 1 minus 0.60 divided by 1 minus 3.30 into P0 कति छ हामीहरूको, स्टार्टिङ प्राइस कति छ P0, हेर्नुहोस् त, P0 550 है त, 550, 550 भनेपछि यो 0.40 हुन्छ, यो 0.70 हुन्छ इन्टु 550, 0.40 divided by 0.70 into 550 गर्नुहोस्, कति आउँछ त 314.28 आउँछ।
50।
अर्थात् हाम्रो स्टकको प्राइस 550बाट घट्दै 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 कति पुगेपछि 314 पुगेपछि कल आउँछ भन्ने कुरा हो। र हाम्रो स्टकको प्राइस कति पुग्यो भनेर भन्छ त, एकैचोटि 250 पुग्यो। कल आउँछ कि आउँदैन होला त, इन्भेस्टरलाई कल आउँछ कि आउँदैन होला ब्रोकरबाट? Investor will receive the margin call when the stock price fall below rupees 314.28. Here in this case, stock price is already rupees 250. So investor receive the call from broker है त। बुझ्नुहुन्छ नि, बुझ्नुहुन्छ नि? ल, यति कुरा हो। अब यहाँ क्वेसन अलिकति मलाई चाहिँ यो क्वेसनमा चाहिँ अलिकति कुराहरू छुटेको छ जस्तो लाग्यो, यतिमा त छैन क्वेसन। यो एउटा कुरा सोद्धा सोध्दै अर्को कुरा टाइप भयो जस्तो छ कि यो क्वेसन चाहिँ है त। 170 को पुरानो क्वेसन ओल्ड is gold छ नि, हेर्नु होला एकचोटि। अब म चाहिँ नेक्स्ट क्वेसनतिर जान्छु। यो 69 गरिरहेको छौँ होइन, ठिकै छ, 69 गरिरहेको छौँ। 69 पछि म जान्छु 68तिर जान्छु है त, 68तिर जान्छु है त, 68, 2068तिर जान्छु। यो क्वेसन सुरुमा हेरौँ, यो क्वेसन चाहिँ लङ क्वेसन हो कि सर्ट क्वेसन हो हेरौँ। 68तिर जान्छु। स्टक सेल फर रुपिस, मार्केटमा 100 रुपियाँमा सेयर बिक्री भइरहेको छ र तपाईँले किन्नुभयो भन्ने कुरा आयो। किन्नुभयो भन्ने बित्तिकै अब हामीलाई चाहिँ थाहा पाइसक्यौँ हामीहरूले यो क्वेसन के को क्वेसन हो, लङ क्वेसन क्वेसन हो। र म यो यस्तो सबै कपी गर्छु है त, सबै कपी गरेर यता ल्याउँछु है। ल, यो क्वेसन चाहिँ अब हेर्नुहोस् त, stock sale for rupees 100 per share, मार्केटमा 100 रुपियाँमा बिक्री भइरहेको छ र तपाईँले के गर्नुभयो, 100 सेयर किन्नुभयो, कति रुपियाँमा, 100 रुपियाँमा किन्नुभयो, आइपिओमा किने जस्तै रहेछ है त। And after the year the price raise to 175। अब यो एन बराबर 100 छ, यो P0 बराबर 100 छ र यो P1 बराबर के छ, 175 रुपियाँ छ। What will be the percentage return on your investment if you bought the stock on the margin, भनेको लोन लिएर किन्नु भएको रहेछ। And the margin requirement was एकचोटि IM बराबर 25 राख्नुहोस्, एकचोटि IM बराबर 50 राख्नुहोस्, एकचोटि इनिसियल मार्जिन बराबर 75 राख्नुहोस् भनेर भन्छ। यो चाहिँ हामीलाई प्र्याक्टिस क्वेसन जस्तो भयो। अब अन्त इक्जाममा आएको क्वेसन हो, प्र्याक्टिस गर्नलाई दिए जस्तो क्वेसन भयो। एउटै कुरा तिन तिनचोटि सोधिरहेको छ। ल, त्यसपछि बल्ल बीमा जाउँ ल। अहिले चाहिँ यति है त। हेयर गिभन भनेर यो कुरा लेखिहाल्नु होला है तपाईँले। If I'm बराबर 25%, if I'm बराबर कति छ त 25% हो भने, if I'm बराबर 25% हो भने के निकाल्नुहोस् भन्छ भन्दाखेरि चाहिँ what is the percentage return अथवा रेट अफ रिटर्न अथवा holding period return, percentage return एउटै कुरा हो, मैले डे वानमा भनिसकेको छु। भनिसकेपछि हाम्रो के छ त रेट अफ रिटर्न अथवा rate of return or percentage return or holding period return एउटै हो है त। Rate of return, percentage return अथवा होल्डिङ पिरियड रिटर्न एउटै हो। अथवा ग्रोथ भन्ने कुरा आयो भने पनि लागु हुन्छ, त्यति धेरै आउँदैन हाम्रोमा चाहिँ, ग्रोथ आयो भने पनि त्यही कुरा हो, एउटै कुरा हो। P1 minus P0। त क्वेसनले के भन्छ भन्दाखेरि कमिसन जस्ता कुरालाई, डिभिडेन्ड जस्ता कुरालाई, इन्ट्रेस्ट जस्ता कुराहरूलाई चाहिँ नराख्नुहोस् भन्छ भनेपछि यो राखिराख्नु परेन। P0 into IM, IM किन यो चाहिँ मार्जिनमा काम भएको छ तर लोन लिएर काम भएको छ, यति मात्रै गरे पुग्छ। क्वेसनमा हामीले P1 र P0 र P1 राखिसकेका छौँ, P0 र P1 राखिसकेका छौँ, which is P0 बराबर 100, P1 बराबर 175। ल भ्यालु पुट गरिदिनुहोस्, भ्यालु पुट गरिदिनुहोस् है त। 175 minus 100, 100 into IM कति राख्नु भनेको छ 25% राख्नुहोस् भन्छ भने 0.25। एन्सर निकाल्नुहोस्, एन्सर निकाल्नुहोस् कति आउँछ, IM बराबर 0.25। त्यस्तै गरेर if IM अर्को कति राख्नु भनेको छ हामीहरूलाई 25 पछि 50 राख्नु र 75 राख्नु भनेको छ। If IM बराबर 50 के हुन्छ, P1 minus P0, P0 into IM कति छ 175 minus 100 divided by 100 into 0.50। Answer निकाल्नुहोस् कति आउँछ। त्यस्तै गरेर if IM बराबर 75% भनेको P1 minus P0 into P0 into IM गर्नुहोस्, 175 minus 100 divided by 100 divided by 100 into 0.75 गर्नुहोस्। कति कति एन्सर आउँदो रहेछ, कति कति एन्सर आउँदो रहेछ निकाल्नुहोस् त, गरौँ है। 175 minus 100 गर्दाखेरि 75 divided by 100 into 0.25 गर्दाखेरि 3 आउँछ, इन्टु 100 गर्दाखेरि 300% आउँदो रहेछ। 175 minus 100 गर्दाखेरि 75 आउँछ, divided by 100 into 0.50 गर्दाखेरि 1.5 आउँछ, इन्टु 100 गर्नुहोस् 150% आउँदो रहेछ। 175 minus 100 गर्दा 75 आउँछ, divided by 100 into 0.75 गर्नुहोस् कति आउँछ 1 आउँछ, इन्टु 100 गर्नुहोस् कति आउँछ 100 आउँछ। हेर्नुहोस् त सबै कुरा सेम छ, इनिसियल मार्जिनको मात्रै कुरा फरक हो है त। यसमा इनिसियल मार्जिन मात्रै तपाईँले जति धेरै लोन लिएर इनिसियल मार्जिनको तपाईँले आफूले पकेटबाट 100 रुपियाँको सामान किन्दाखेरि 25 रुपियाँ तपाईँले आफूले हाल्नुभयो, 75 रुपियाँ के भयो त लोन लिएर कारोबार गर्दाखेरि चाहिँ हामीलाई रिटर्न के आउँदो रहेछ, बढी आउँदो रहेछ ड्यु टु लिभरेज इफेक्ट। यो सबै केसमा के छ त लिभरेज इफेक्ट छ, लिभरेज इफेक्ट छ। लिभरेज इफेक्टमा चाहिँ हामीले धेरैभन्दा धेरै चाहिँ डेप्टको युज गरेर चाहिँ आफ्नो प्रफिट गेन गर्छौँ भनेपछि हेर्नुहोस् त यहाँ 25 रुपियाँ आफ्नो पकेटबाट हालेर 75 रुपियाँ चाहिँ के लोन लिएर काम गर्दाखेरि चाहिँ 300% चाहिँ हाम्रो के हुन्छ प्रफिट हुन्छ। 50% आफ्नो पकेटबाट हालेर 50% चाहिँ हामीले लोन लिने हो भनेपछि 150% चाहिँ प्रफिट हुन्छ र 75% चाहिँ हाम्रो पकेटबाट हालेर 25% लोन लिने भनेपछि 100% चाहिँ हामीलाई के हुन्छ प्रफिट हुन्छ। थोरै पैसामा चाहिँ धेरै रिटर्न गर्नु छ भनेपछि रिटर्न त के हो 100 र 75 नै हो होइन, सेम छ, तर पर्सेन्टेज वाइज हेर्ने भनेपछि चाहिँ डेप्ट लिएर काम गर्दाखेरि चाहिँ रिटर्न बढी देखिन्छ। ल एउटा यो छ, यो एमा थियो है त, एमा छ र यस्तो यति गर्नुभयो भने चाहिँ मार्क्स आयो, यति गर्नुभयो भने मार्क्स आयो। अब बीमा जाउँ, determine the percentage return on your investment, but in this case suppose that the price fall to 75, fall to 75 है त। अघि के थियो P1 के भएको थियो हामीहरूको, P1 के भएको थियो भन्दाखेरि चाहिँ P1 चाहिँ कति थियो त, P1 चाहिँ हामीहरूको 175 थियो। अबको केसमा चाहिँ अघिकै कुरा हो, तर अब के गर्नुहोस् भन्दाखेरि चाहिँ यो P1 चाहिँ 75, 175 होइन 75 राखेर क्यालकुलेसन गर्नुहोस् भन्छ, क्यालकुलेसन गर्नुहोस् भन्छ। म साइडमै गरिदिन्छु है त, तपाईँले छुट्टै गर्नु होला, म साइडमा गरिदिन्छु सो that compare गर्न हामीलाई सजिलो होस्। P1 minus P0, P0 into IM 75 minus 100 divided by 100 into 0.25 कति एन्सर आउँछ निकाल्दै जानुहोस्। P1 minus P0, P0 into IM यो भनेको 75 minus 100, 100 into 0.25 answer निकाल्दै जानुहोस्। P1 minus P0, okay, P0 into IM गर्दाखेरि 75 minus 100, 100 into 0.75 गर्दै जानुहोस्। कति एन्सर आउँछ त, कति एन्सर आउँछ त, कति एन्सर आउँछ निकाल्नुहोस् त। 75 minus 100 गर्दाखेरि 75 minus 100 गर्दाखेरि minus 25 divided by 100 into 0.25 गर्दाखेरि चाहिँ 75 minus 100 गर्दाखेरि 25 आउँछ, minus 25 divided by 100 into 0.25 गर्दाखेरि चाहिँ इन्टु 100%। लस कति भयो हामीहरूलाई? माइनस 100% लस भयो। Minus 25 divided by 100 into 0.50 गर्दाखेरि कति छ त? 50% के भयो? लस भयो। र 25 divided by 100 into 0.75 गर्दाखेरि चाहिँ 0.75 गर्दाखेरि चाहिँ एकैछिन 0 point minus 0.33 भनेको 33 होइन, माइनस 33%, माइनस 33.33% चाहिँ के रहेछ? लस रहेछ। बुझिन्छ? हेर्नुहोस् त, अब यदि हामीहरूले लोन लिएर कारोबार गर्ने हो र हामीले सोचे जस्तै हुने भनेपछि हामीलाई चाहिँ 300%को फाइदा हुन्छ भनेपछि ठ्याक्कै हामीलाई चाहिँ घाटा हुने भनेपछि 100% चाहिँ लस हुन्छ। धेरै रिस्क छ के। तपाईँले चाहिँ लोन लिएर कारोबार गर्दाखेरि फाइदा भयो भने हामीलाई धेरै फाइदा हुन्छ, लस भयो भने धेरै लस हुन्छ। अब तपाईँले कति लस बेयर गर्न सक्ने क्यापेसिटी छ त्यो अनुसारले चाहिँ लिनुपर्ने हुन्छ। फाइदा पनि हुनसक्छ, घाटा पनि हुनसक्छ। त्यसैले चाहिँ लस बेयरिङ क्यापेसिटी हेरेर चाहिँ हामीहरूले के गर्नुपर्छ भन्दाखेरि चाहिँ काम गर्नुपर्ने हुन्छ। इनिसियल मार्जिन जति धेरै भयो अथवा हामीले इक्विटीको पैसा जति धेरै चलायौँ त्यति नै के हुन्छ, स्टेबल रिटर्न आउन थाल्छ। फाइदा भयो भने 100% छ, घाटा भयो भने माइनस 33% मात्रै छ। तर जति धेरै लोन लिएर कारोबार गऱ्यौँ हेर्नुहोस् त, फाइदा भयो भने 300% फाइदा छ, लस भयो भने चाहिँ 100% लस छ। ठुल्ठुलो एमाउन्ट आयो कि, ठुल्ठुलो एमाउन्ट आयो। ओके, सीमा के सोध्छ हामीहरूलाई चाहिँ, what generalization can be inferred from your answer to the requirement A and B भनेर सोध्छ। ए एन्ड बी को आधारमा चाहिँ तपाईँले चाहिँ के कुरा जेनरलाइज गर्नुभयो ए र बी सल्भ गर्दाखेरि भनेर सोध्छ। त्यस्तै गरेर सीमा सोध्छ, इन क्यालकुलेटिङ के सोध्छ त भन्नुहोस् त, in calculating the return on your investment you ignore चाहिँ कमिसन, डिभिडेन्ड, इन्ट्रेस्ट तथा कुरालाई हामीले चाहिँ के गर्यौँ, इग्नोर गर्यौँ। डिस्क्राइब how commission, dividend र इन्ट्रेस्टले इफेक्ट गर्छ हाम्रो इन्भेस्टमेन्टलाई भनेर यो क्वेसन सोधेको छ हामीहरूलाई चाहिँ। यो क्वेसन चाहिँ म पठाइदिन्छु है तपाईँहरूलाई, फेरि यो क्वेसन पनि पठाइदिन्छु, यो ग्रुपमा पनि हालिदिन्छु, यो पनि हेर्नुपर्छ तपाईँहरूले। यो कुरा चाहिँ हामीहरूलाई चाहिँ हिजो क्लासमा पनि आएको थियो र आजको क्लासमा पनि के भएको छ त, आइरहेको छ। हिजो क्लासमा पनि आएको थियो र आजको क्लासमा पनि के भइरहेको छ भन्दाखेरि चाहिँ आइरहेको छ। ल हेरौँ, सीमा हेरौँ। सीमा के भन्छ भन्दाखेरि चाहिँ अब त्यही कुरा लेख्नु पर्यो हामीहरूले चाहिँ। के लेख्नु पर्यो भन्दाखेरि चाहिँ इनिसियल मार्जिन चाहिँ जति धेरै युज गर्यौँ त्यति स्टेबल हामीहरूको के आउँछ त, एन्सर आउँछ। र इनिसियल मार्जिन जति थोरै युज गऱ्यौँ र डेब्टको हामीले युज गऱ्यौँ त्यति नै के आउँछ त हामीहरूको चाहिँ एन्सर चाहिँ फ्लक्चुएट एन्सर आउँछ। इनिसियल मार्जिनले important role in holding period return if IM is less and more use of debt, the result will be higher. Result will be higher है त, due to leverage effect. Due to leverage effect यति लेख्नु होला। र डीमा के छ, जति पनि हाम्रो एक्सपेन्सेस छ, एक्सपेन्सेस हुनु भनेको के हो भन्दाखेरि चाहिँ रिड्युस our profit. जति पनि एक्सपेन्सेस छ, एक्सपेन्सेसले के गर्छ, हाम्रो प्रोफिट रिड्युस गर्छ। र इन्कमले के गर्छ त, इन्क्रिज our profit है त। एक्सपेन्सले के गर्छ त, रिड्युस our profit, इन्कमले के गर्छ त, इन्क्रिज our profit. भनिसकेपछि यो क्वेसनमा चाहिँ जुन कुरा हामीले कमिसनलाई गरेका थियौँ, commission and interest are the EXPE expenses, they reduce holding period return while dividend is income which increase the holding period return है त। त्यसरी आफ्नो ल्याङ्ग्वेजमा चाहिँ लेख्नु होला, आफ्नै ल्याङ्ग्वेजमा लेख्ने कोसिस गर्नु होला। कन्सेप्ट चाहिँ यही नै हो, कन्सेप्ट चाहिँ यही नै हो। यो क्वेसन चाहिँ कम्पेरिटिभली अहिलेसम्म गरेको क्वेसनहरू मध्ये चाहिँ सजिलो क्वेसन चाहिँ हो है त। फेरि अहिलेसम्म हामीले जतिवटा क्वेसन सल्भ गऱ्यौँ त्यसमध्ये चाहिँ यो चाहिँ सबैभन्दा सजिलो क्वेसन लाग्यो मलाई, किनभने चाहिँ प्र्याक्टिस क्वेसन जस्तो छ, प्र्याक्टिस क्वेसन जस्तो छ। अब 2068 भन्दा अगाडि जाउँ हामीहरू, अब 2068 भन्दा अगाडि जाउँ।
सर, यो हजुरले यो सी नम्बरमा लेख्नुभयो नि होल्डिङ पिरियड रिटर्न पछि if I'm पछि के लेख्नु भएको?
हजुर ल म भनिदिन्छु है त। इनिसियल मार्जिन है, किनकि क्वेसनमा हामीलाई इनिसियल मार्जिनको साइडबाट सोधेको छ, त्यसैले initial margin play important role in holding period return होइन।
इनिसियल मार्जिन हेरेरै भन्नु पनि हामीले चाहिँ एन्सर दिन सक्छौँ कि।
हजुर।
If initial margin is less and more use of the एकछिन आइएम है त, initial margin IM is less and more use of debt, the result will be higher due to leverage effect है त, ड्यु टु लिभरेज इफेक्ट।
okay भयो।
अर्कोमा चाहिँ एक्सपेन्सेस भयो भने चाहिँ के हुन्छ, प्रोफिट घट्छ, इन्कम भयो भने के हुन्छ, प्रोफिट बढ्छ। यहाँ कमिसन एक्सपेन्सेस र इन्ट्रेस्ट एक्सपेन्सेस हाम्रो यो केसको लागि के हो त, एक्सपेन्सेस हो। Commission and interest are the expenses, they reduce हाम्रो holding period return, while dividend is the income which increase the holding period return. यति छ। अब अगाडि बढौँ। अगाडि चाहिँ योभन्दा अगाडिको चाहिँ सेम सेम क्वेसन अब यस्तो छ, हेर्नुहोस् है, सेम सेम नेचरको क्वेसनहरू छ। यो क्वेसन पनि अब सेम छ, गरौँ है त, यो क्वेसन पनि गरौँ। 66को क्वेसन पनि सल्भ गरौँ। लङ क्वेसनको हो, ल यो क्वेसन पनि गरौँ, लङ क्वेसनकै क्वेसन छ, डबल डबल। ल यो क्वेसन हेरौँ है त। अब यो क्वेसन पनि लङ क्वेसनको क्वेसन हो, त्यसैले चाहिँ गर्ने कोसिस गरौँ। Vivek open the margin account at the local broker firm to purchase 100 share. Number of share बराबर कति छ, 100 सेयर भनेर हेयर गिभन भनेर लेख्नुहोस्। Of Rock and Sand Company on the margin of rupees, on the margin at rupees 50 per share. Okay, मार्जिनमा trading गरेको रहेछ अर्थात् लोन लिएर कारोबार गरेको रहेछ र प्राइस कति छ त हामीहरूको, P0 कति छ त, P0 छ हामीहरूको 50 रुपिस रहेछ। Suppose the initial margin requirement is कति छ त, आइएम कति छ त, 60% दिएको छ। How much Vivek can borrow from the broker. अब मैले भनिसकेँ, जेसुकै सोधोस् होइन, टेबल बनाइदिनु होला। टेबल के छ हाम्रो, टोटल एसेट्स बराबर के छ त, P0 into an गर्नुहोस्। P0 कति छ हामीहरूको, P0 कति छ, 50 इन्टु 50 इन्टु 100 गरौँ, कति आउँछ, 5000 आयो। यो 5000लाई हामीले दुई भागमा बाँड्न सक्छौँ, दुई भागमा बाँड्न सक्छौँ, के केमा, टोटल इक्विटी र टोटल डेप्टमा बाँड्छौँ। र फर्मुला भन्नुहोस् त, इक्विटीको फर्मुला भन्नुहोस्, P0 into an जस्ताको त्यस्तै, यसको कति पर्सेन्ट मात्रै हो त, इनिसियल मार्जिन बराबर मात्रै हो। भनेपछि P0 into an, अब आइएमबाट उब्रेको कति छ त, 1 माइनस आइएम बाँकी रहेको छ, यसको फर्मुला यो हुन्छ। अब यो फर्मुलाहरू पनि लेख्दै प्र्याक्टिस हुन्छ हामीहरूलाई है त, जतिचोटि लेख्दै गयौँ हामीहरूलाई प्र्याक्टिस हुँदै जान्छ, अनि याद पनि गर्नु पर्दैन। इनिसियल मार्जिन कति राखेको छौँ हामीहरूले, 60% भनेको 0.60 कति आउँछ त, यो भनेको 3000 आउँछ, अभियसली 3000 आउँछ। भनेपछि यो कति आउँछ त, अब 50 into 100 into 1 minus 0.60 गर्दा कति आउँछ त, यो अभियसली कति आउला त, 2000 आउला है त। मैले क्यालकुलेसन गरेको छैन, क्यालकुलेट गरेर पनि हेरिहाल्नु होला, सजिलो भएर मैले क्यालकुलेट गरेको छैन। ल क्वेसनले के सोधेको थियो हामीहरूलाई, कति बरो गरेको छ भनेर सोधेको थियो। अब यो टेबल बनाइदिइसकेपछि जेसुकै सोधोस् यही सोधेको रहेछ, कति छ त, डेट बराबर 2000 आउँछ, यो 2000 आयो हामीहरूको है त। अब योभन्दा अगाडि बढौँ हामीहरू, बीमा सोधौँ। If Vivek borrowed, यहाँ फेरि दिइसकेको रहेछ 2000 from the broker firm to complete the purchase, what will be the collateral in the, कति कोल्याटरल छ भन्दा at the time of the purchase भन्दाखेरि कोल्याटरल अथवा टोटल एसेट्स हो हामीहरूको। टोटल एसेट्स कति छ त, यो बीको एन्सर भइहाल्यो है त। टोटल एसेट्स अथवा कोल्याटरल, यो ए को एन्सर, यो बीको एन्सर। हेर्नुहोस् एउटा गर्ने बित्तिकै आफू अटोमेटिक आइसकेको छ। अब म सीमा जान्छु। सीमा के सोध्छ हामीहरूलाई, if the maintenance margin कति छ त, 30% छ भनेपछि Vivek borrow 2000, what is the minimum requirement, collateral requirement? Minimum collateral रिक्वायरमेन्टको formula के हुन्छ, loan divided by 1 minus MM हुन्छ होइन त, हो नि, पढेर आएको हो नि हामीहरूले। 2000 divided by 1 minus 0.30 कति आउँछ निकाल्नुहोस्, 2000 divided by 0.7 है त, यो हुन्छ 2857.14 आउँछ है त। यो सी पनि आयो। त्यस्तै गरेर डीमा सोध्छ हामीहरूलाई, यो सीमा, अब डीमा सोध्छ, डी यता गरिदिन्छु है त, डी माथि गरिदिन्छु। What is the price of rock and sand stock that will trigger the margin call? अब ट्रिगर प्राइस त हामीहरूलाई कति सजिलो लाग्छ, सजिलो लाग्ने भयो, अलिअलि सजिलो लाग्ने भइसक्यो होइन। ट्रिगर प्राइस सजिलो लाग्ने भएको छ कि छैन? ट्रिगर प्राइसको फर्मुला के हो भनेको छु मैले, पी ड्यास बराबर 1 minus IM divided by 1 minus MM into P0 भनेको छु। 1 minus 0.60 divided by 1 minus कति छ त 30 इन्टु P0 कति छ हामीहरूको, P0 50 छ, P0 50 छ, which is 0.40 divided by 0.70 into 50, यो बराबर एन्सर आउँछ कति आउँछ त? 0.40 divide by 0.70 into 50 भनेको 28.57। 28.57 भन्दा प्राइस तल गयो भने के आउँछ? कल आउँछ। The investor will receive the margin call when the stock price fall below कति त? 28.57। र यो डीको एन्सर। हेर्नुहोस् त कति सजिलो तरिकाले हामीले गरेको गरेनौँ। अब यो प्र्याक्टिस गर्दै गयो भने चाहिँ भिडियो हेर्दै रिपिट गर्दै प्र्याक्टिस गर्नु होला। मैले एकदम तपाईँलाई चाहिँ क्रोनोलोजिकल्ली सिकाएको छु होइन, कन्सेप्ट दिएर त्यसपछि बल्ल गराएको छु होइन, सबै कुराहरू कन्सेप्ट पनि गरेको छौँ हामीहरूले। भिडियोलाई जति रिपिट गर्नुहुन्छ त्यति तपाईँलाई सजिलो लाग्दै जान्छ है त। ल अब म अगाडि बढ्छु है त, अब म अगाडि बढ्छु फेरि। अब म योभन्दा तल जान्छु। 2066 र 2065मा सेम क्वेसन सोधेको छ। सर्ट सेल भनेर भनेको छ। सर्ट सेल भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ, यो सर्ट पोजिसनको, अब सर्ट पोजिसनको कन्सेप्ट पढिसकेपछि फेरि म आउँछु यहाँ है, फेरि आउँछु। अब यसपछि चाहिँ हामी जाउँ योभन्दा अगाडिको क्वेसनतिर जाउँ, योभन्दा अगाडिको क्वेसनतिर जाउँ, which is 2065, 2065तिर जाउँ है त। ओके, यो मार्जिन यो बरो, ओके, यो चाहिँ यो क्वेसन के रहेछ त हामीहरूको? फेरि यो लङ पोजिसन क्वेसन रहेछ। यो क्वेसन के छ हामीहरूको? लङ पोजिसनसँग सम्बन्धित क्वेसन छ। त्यसैले चाहिँ यो क्वेसनलाई मैले कपी गरेर सोल्युसन गर्नतिर लाग्छु। ल, 165 को क्वेसन हो यो चाहिँ, ओल्ड क्वेसन रहेछ है। 165 को ओल्ड क्वेसन रहेछ यो चाहिँ। यसलाई सल्भ गर्ने कोसिस गरौँ। You open the margin account with the broker to purchase. Purchase भनेकोले गर्दाखेरि चाहिँ यो के क्वेसन हो भनेको छौँ हामीहरूले? लङ पोजिसन हो भनेका छौँ, लङ पोजिसन हो भनेका छौँ है त, लङ पोजिसन हो भनेका छौँ। अब यो क्वेसनलाई चाहिँ पर्चेस, यो यान बराबर कति 100 छ, यो P0 बराबर कति छ 800 छ, यो डेप्ट बराबर कति छ 60,000 छ। What is the actual margin in your account भन्छ। जेसुकै सोधोस् हामीले चाहिँ बनाउने टेबलै हो। टोटल एसेट्स बराबर P0 into N, P0 कति छ 800 इन्टु 100 गर्दाखेरि 80,000 छ। 80,000लाई दुई भागमा बाँड्ने, सरी भयो, र दुई भागमा बाँड्न सक्छौँ। टोटल इक्विटी र अर्को के त टोटल डेप्ट भनेर बाँड्न सक्छौँ। इक्विटीको फर्मुला के हो? P0 into an जस्ताको त्यस्तै सार्ने र यसमा के गर्ने, इनिसियल मार्जिनले मल्टिप्लाई गर्नुहोस्, यो पनि जस्ताको त्यस्तै माथिको सार्नुहोस् र इनिसियल मार्जिन आइसक्यो भने चाहिँ 1 माइनस इनिसियल मार्जिनले के गरिदिनुहोस्, मल्टिप्लिकेसन गरिदिनु होला। अब यो कति छ त 800 इन्टु 100 इन्टु इनिसियल मार्जिन कति छ, इनिसियल मार्जिन दिएको छैन भनेपछि यो क्वेसनले यसरी चाहिँ गर्न मिल्दैन, यसरी गर्न मिल्दैन, यो फर्मुलाबाट गर्न मिल्दैन। यहाँ हाम्रो डाइरेक्टली ड्याङ्गै पारेर यहाँ 60,000 दिइसकेको छ। 80,000मा 60,000 डेप्ट हो भनेपछि इक्विटी बराबर के हुन्छ, total assets minus total डेप्ट हुन्छ, अर्थात् 80,000 माइनस 60,000 गर्दा कति आउँछ, यो आउँछ 20,000। ल 20,000 आउँछ है त। क्वेसनले चाहिँ यो के निकाल भन्ने छ, क्वेसनले यो निकाल भनेको हो र होइन, हामीलाई एक्चुअल मार्जिन सोधेको हो। क्वेसनले के सोधेको हामीहरूलाई एक्चुअल मार्जिन सोधेको, अथवा एक्चुअल मार्जिन भन्दा पनि यसलाई चाहिँ इनिसियल मार्जिन भन्नुपर्छ होइन। तर ठिकै छ, एक्चुअल मार्जिन भन्नु र इनिसियल मार्जिन भन्नु एउटै कुरा हो। अथवा तपाईँले यो बुझ्नु भएको छ, कतिपय ठाउँमा हामी फेरि एक्चुअल मार्जिन त निकाल्ने कसरी निकाल्ने भनेर कन्फ्युज होला। फेरि एक्चुअल मार्जिन बराबर फर्मुला के हुन्छ, टोटल इक्विटी बाई टोटल के एसेटसँग कम्पेयर गर्ने भनेको छु मैले। कुन पोजिसनमा, लङ पोजिसनमा। जति पढाइरहेको छौँ हामीहरूले लङ पोजिसनको पढाइरहेको छौँ है। 20,000 डिभाइडेड बाई 80,000 निकाल्नुहोस् त, त्यो डिभाइडेड बाई 8 गर्नुहोस् इन्टु 100 गर्नुहोस्, कति आउँछ 25% आउँछ। आयो 25 आयो, ल 25 आयो है त। अब सोध्छ हामीहरूलाई what will be the actual margin if the stock margin in your account if the stock price rise to 950 र फल टु 760। अब हामीहरू के हुन्छ त भन्दाखेरि चाहिँ एट प्रेजेन्टमा के हुन्छ त, एट प्रेजेन्टमा के हुन्छ त भन्दै जाँदाखेरि चाहिँ एकछिन है, यसलाई मैले हटाएँ, यसलाई म यहाँ राखिदिन्छु है, उता हिसाब गर्नुपर्ने हो कि। ल एट प्रेजेन्टमा के छ त हामीहरूको, एट प्रेजेन्ट कति छ त 950 हुने भयो, अथवा P1 बराबर कति हुने भयो 950 हुने भयो। यस्तो अवस्थामा के त, यस्तो अवस्थामा P1 into N गर्नुहोस्, 900 इन्टु 100 गर्नुहोस् र कति हुन्छ 9 लाख हुने भयो। यसलाई हामीले केमा बाँड्न सक्छौँ, दुई भागमा बाँड्न सक्छौँ। के केमा बाँड्न सक्छौँ भनेको थियो, टोटल इक्विटी र टोटल डेप्टमा। अब डेप्ट भन्ने कुरा जहिले फिक्स हुन्छ, यहाँ 60,000 छ भने चाहिँ यहाँ पनि कति हुन्छ 60,000 नै हुन्छ, र 90,000बाट 60,000 घटाउनु कति आउँछ 30,000 आउँछ है त, 30,000 आउँछ। भनेपछि यसको एक्चुअल मार्जिन निकालौँ। एक्चुअल मार्जिन बराबर total equity divided by total assets. Formula लेखेर गर्नु होला, मैले अलिक बुझाउन मात्रै गरेको है त। 3/9 इन्टु 100 कति आयो त एन्सर? यसरी 950 हो है, 900 मात्रै गरेको छु। 950 इन्टु 100 गर्दाखेरि त 95 है, त्यही हो 95 आउँछ, 95 है, 95। 95 माइनस 60 गर्दा कति आउँछ 95 माइनस 60 गर्दा कति आउँछ? 35। यो 35 है त, यहाँ पनि 35, 35,000 divided by 90,000 into 100, 38.88 आउँछ। यसलाई 38.89% बनाइदिएँ मैले। अब एकचोटि बढेर 950 हुन्छ, एकचोटि फेरि अब के हुन्छ, अब के हुन्छ त? एट प्रेजेन्ट बराबर अब के हुन्छ त? फेरि कति हुन्छ त? घटेर 750 आउँछ। एट प्रेजेन्ट बराबर अथवा यसलाई मैले P2 मान्छु, 750 आउँछ। भनेपछि यस्तो अवस्थामा चाहिँ P2 into an बराबर कति हुन्छ? 750 इन्टु 100 गर्दाखेरि चाहिँ 75,000 आउँछ है त, 75,000 आउँछ। र यसलाई पनि दुई भागमा बाँड्नुपर्ने हुन्छ, हामीहरूले दुई भागमा बाँड्छौँ। के केमा बाँड्छौँ त? टोटल इक्विटी र टोटल डेप्ट। टोटल इक्विटी टोटल डेप्ट यो 60,000 छ, 60,000 60,000, 75,000 60,000 गर्दा कति आउँछ? 15,000 मात्रै आउँछ। भनेपछि हाम्रो एक्चुअल मार्जिन कति हुन्छ त? अब 15,000 डिभाइडेड बाई कति त? 75,000। 15,000 डिभाइड बाई 75,000, 15 डिभाइड बाई 75 इन्टु 100 गर्दाखेरि कति आउँछ त? 20% आउँछ। हेर्नुहोस् त, जसरी जसरी हाम्रो चेन्ज हुँदै जान्छ, प्राइस बढ्दै जान्छ, इक्विटी बढ्छ, एक्चुअल मार्जिन पनि बढ्छ, प्राइस घट्छ, एक्चुअल मार्जिन पनि घट्छ, होइन? यो कुरा त थियो, यो कुरा थियो है। एकदमै डायग्राम बनाएर देखाएको छु मैले। एकदमै एकदमै क्वेसनमा जहिले पनि सोधिहाल्ने कुरा हो यो, तिनवटा जहिले पनि सोधिहाल्ने कुरा हो। यसरी चाहिँ तपाईँले बनाएर तल तल राखेर पनि बनाएर देखाउन सक्नुहुन्छ। मैले एकैचोटि यसरी देखाइदिएको छु है त। इक्जाममा आयो भने गर्न सक्नुहुन्छ। 2066 को जस्तो क्वेसन इक्जाममा आयो भने गर्न सकिन्छ, सकिन्छ कि सकिँदैन? ल, त्यसो भनेपछि चाहिँ 65 पछि म अगाडि बढ्छु। अब 65 पछि अगाडि बढ्छु। र अब हामीहरू 2064, 64 छ, 64मा 64 ओल्ड पनि छ र न्यू पनि छ। म सुरुमा न्यूतिर जान्छु है त। एलिजा पर्चेस, पर्चेस भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि चाहिँ हामीहरूको चाहिँ एलिजा पर्चेस भन्ने बित्तिकै चाहिँ हामीहरूको नयाँ केस हो अथवा पर्चेस केस हो, अथवा पर्चेस केसमा चाहिँ लङ पोजिसन हुन्छ भन्ने हामीलाई थाहा छ। त्यसैले मैले यो क्वेसन लिइहालेँ, यो क्वेसन लिएँ है त। मैले कन्ट्रोल भी गरौँ। क्वेसनमा एलिजा पर्चेस 5000 सेयर, यान बराबर कति दिएको छ? 5000 दिएको छ, लेख्नु होला। बिगिनिङ अफ the year कति छ? P0 बराबर कति छ त? P0 बराबर 300 छ, 300 पनि लेख्नु होला। इनिसियल मार्जिन रिक्वायरमेन्ट कति छ? आइएम बराबर 55% छ, त्यो पनि लेख्नु होला। एलिजाबेथ 15% इन्ट्रेस्ट, इन्ट्रेस्ट बराबर 15%, त्यो पनि लेख्नु होला। डिभिडेन्ड 10 रुपियाँ छ पर सेयर, यो पनि लेख्नु होला है। यति कुरा लेख्नु होला, हेर गिभनमा यति कुरा लेख्नु होला। के के लेख्नुभयो? नम्बर अफ सेयर पर्चेस कति छ हामीहरूको? 5000 सेयर छ, P0 300 छ, आइएम 55 छ, I 15% छ, D 10 रुपिस 10 छ। ल, यति कुरा लेखिसकेपछि अब हामी चाहिँ हिसाब गर्न थाल्छौँ। अब हामी यसलाई हिसाब गर्ने पनि अलिकति एक लेभलको चाहिँ बानी चाहिँ भइसक्यो। स्टार्टिङमा P0 हाम्रो कति थियो? P0 थियो हामीहरूको 300 थियो भनेपछि एमा हेर्नुहुन्छ भनेपछि यो बढेर कति पुग्छ त? P1 कति पुग्छ त? 400 पुग्छ, 400 पुग्छ। 300बाट कति पुग्छ त? बढेर 400 पुग्छ। र के निकाल्नुहोस् भन्छ भन्दाखेरि चाहिँ रेट अफ रिटर्न निकाल्नुहोस् भन्छ। के निकाल्नुहोस्? रेट अफ रिटर्न निकाल्नुहोस् भन्छ। अर्थात् P1 minus P0 plus dividend minus interest divided by P0 into IM गर्न सकियो, होइन त? P0 into IM गर्न सकियो। P1 कति छ त हामीहरूको? P1 छ 400 छ, माइनस P0 कति छ त? 300 छ। र डिभिडेन्ड कति छ त हामीहरूको? डिभिडेन्ड छ 10 रुपियाँ छ। र इन्ट्रेस्ट कति छ त? इन्ट्रेस्ट त हामीलाई इन्ट्रेस्टले जहिले पनि लफडा गर्छ है, इन्ट्रेस्टले जहिले पनि लफडा गर्छ। इन्ट्रेस्ट निकाल्न सिक्नुपर्छ, त्यसैले इक्जाममा पनि धोका दिन सक्छ। इन्ट्रेस्ट निकाल्न सिक्नु पर्यो। इन्ट्रेस्ट भनेको जहिले पनि केमा लाग्छ? लोनमा लाग्छ। भनेपछि इन्ट्रेस्ट जहिले पनि केमा लाग्छ? इन्ट्रेस्ट केमा लाग्छ? लोनमा लाग्छ। I percent of डेप्ट गर्नुहोस्। डेप्टको फर्मुला जहिले पनि फिक्स हुन्छ। डेप्ट जहिले पनि के हुन्छ भनेको छु मैले? फिक्स हुन्छ भनेको छु। के हुन्छ? I into single सेयरको लागि भने यहाँ लेखिराख्नु परेन, त्यही पनि लेखिदिन्छु मैले, किन बिगार्नु फर्मुला, किन डबल डबल नयाँ नयाँ फर्मुला बनाउनु, यो हुन्छ डेप्टको फर्मुला। के हुन्छ? P0 into N into 1 minus IM हुन्छ। आई भनेको कति छ क्वेसनले दिएको हामीहरूलाई? क्वेसनले कति दिएको छ हामीहरूलाई? यसो हेर्नुहोस् त, क्वेसनले हामीलाई इन्ट्रेस्ट बराबर, क्वेसनले हामीहरूलाई इन्ट्रेस्ट बराबर कति दिएको छ त? 15% भनिरहेको छ। आई बराबर कति भनेको छ? 15% छ। P0 कति छ हामीहरूको? 300 छ। एउटा सेयरमा क्यालकुलेसन गरेको हो हामीहरूले। 1 माइनस इनिसियल मार्जिन कति छ त? इनिसियल मार्जिन कति छ त? 55% छ। 1 माइनस 55, भ्यालु निकाल्नुहोस्। 300 into 0.45 135 into 1.5 भनेपछि कति आउँछ त? 20.25 आउँछ। 20.25 आयो, 20.25 आयो, whole divided by P0 300 into कति छ त? 0.55 गर्दाखेरि 400 minus 300 plus 10 minus 20.25 89.75 divided by 300 into 0.55 गर्दाखेरि मेरो आयो 54.39, 54.39 आयो, 54.39 आउँछ, 54.39% आयो। ल यसरी चाहिँ मैले गरेँ, यसरी चाहिँ गरेँ। यो चाहिँ वर्किङ नोट पनि देखाउनु पर्छ है त, यो लुकाउन पाइँदैन नि, फेरि रफ कपी छुट्टै नगर्नु होला, त्यहीँ हामी सोल्युसन गर्छौँ नि त्यहीँ तल गर्नु होला। यो चाहिँ खोज्छ, यो पनि खोज्छ है त, यो पनि खोज्छ, यो खोज्छ खोज्छ, यो खोज्छ। तपाईँले रफ पेपरमा गरेर अलग्गै नगर्नु होला। यो वर्किङ अरू वर्किङ क्यालकुलेसनको पार्टको वर्किङ नोटहरू तपाईँले रफ पेपरमा गर्नु होला, तर यो वर्किङ नोट भनेको देखाउनु पर्ने वर्किङ नोट हो है, देखाउनु पर्ने वर्किङ नोट गर्नै पर्छ तपाईँहरूले। ओके, गरेर देखाउनै पर्छ। ल म बीमा जान्छु। अब के भन्छ बीमा भन्दाखेरि at the end of the year if the Eliza sold the national insurance for 200 per share, अब 400 रुपियाँ नभएर, 400 मात्र नभएर कति हुन्छ त? P1 बराबर 200 हुन्छ। अब के हुन्छ भनेर सोध्छ है त, अब के हुन्छ भनेर सोध्छ, के हुन्छ होला त्यो? म यसलाई अलिकति, यसलाई चाहिँ म अलिकति साइड लगाइदिन्छु है, यता राखिदिन्छु है त, वर्किङ नोट छुट्टै राख्नुपर्ने हुन्छ। अब के भयो? केस चेन्ज भयो। अब केस चेन्ज भयो, rate of return बराबर फर्मुला के हो? P1 minus P0 plus D minus interest by P0 into IM हो, जहाँ हामीहरूको I1 बराबर। सर अब हामी आफै गर्छौँ नि। ओके, यो लास्ट क्वेसन, त्यसपछि म यसपछिका क्वेसनहरू चाहिँ तिन चारवटा क्वेसनहरू छ होइन, तपाईँहरूलाई प्र्याक्टिसको लागि छोडिदिन्छु र भोलिको क्लासमा चाहिँ हामी सर्ट क्वेसन स्टार्ट गर्छौँ। त्यसैले चाहिँ यो क्वेसनसम्म चाहिँ मलाई गर्न दिनुहोस् है, म अब छोडिदिइहाल्छु, तपाईँहरूलाई पनि धेरै प्रेसर किन दिनु। अब के छ? P1 छ हामीहरूको 200 छ, 200 राख्नु पर्यो। P0 कति छ? 300 छ। डेभिडेन्ट कति छ? 10 रुपियाँ छ। इन्ट्रेस्ट कति छ? 20 रुपियाँ 25 पैसा छ। डिभाइडेड बाई कति छ? 300 इन्टु कति? 0.55। ल 200 minus 300 plus 10 minus 20.25 गर्दाखेरि यो आउँछ minus 110.25 whole divided by 300 into 0.55 गर्दाखेरि इन्टु 100 गर्दाखेरि 66.818181 आउँछ। यसलाई मैले माइनस 66.8 66.82% गरेँ, मैले यति गरेँ है त, बीमा मैले यति गरेँ। अब यो ए र बीमा गरेको कुरा हामीहरूको त के थियो भन्दाखेरि चाहिँ यो क्वेसन चाहिँ हामीहरूको चाहिँ मार्जिन युज गरेर गरेका छौँ। अब यो क्वेसनलाई चाहिँ मार्जिन युज नगर्नुहोस्, मार्जिन युज नगर्नुहोस्। सीमा के गर्नुहोस् भन्दाखेरि चाहिँ मार्जिन युज नगर्नुहोस्। अब के गर्नुहोस् भन्दा सिम्पल क्यासमा कारोबार गरेको छ भनेर निकाल्नुहोस् सीमा चाहिँ है। सीमा सीको फर्स्ट र सेकेन्डमा चाहिँ यो आइएमले मल्टिप्लाई गर्नु परेन, अरू यो इन्ट्रेस्ट हुँदैन, त्यसरी चाहिँ गर्नु होला। यो सी सकिन्छ गर्नु, सक्नुहुन्छ। सीको होल्डिङ पिरियड रिटर्न क्यास निकाल्नुहोस् त कति छ? P1 minus P0 plus D by P0 गर्नुहोस्।
P0।
कति कति छ हेर्नुहोस् त, कति कति छ? 400 minus 300 plus 10 by 300। आहा, कति सजिलो रहेछ। यो कति आउँछ? 36.67% आउँछ। त्यस्तै गरेर अर्को पनि छ, P1 minus P0 plus D by P0, D by P0 भनेर छ, P0 भनेर छ। यहाँ 400बाट घटेर 200 भएको थियो, माइनस 100 प्लस 10 बाई 300 गर्दाखेरि यो चाहिँ नेगेटिभमा आउँछ, माइनस 30% भनेर नेगेटिभमा आउँछ। र लास्टमा सोध्छ what conclusion draw गर्छ भनेर सोध्छ हामीहरूलाई। तपाईँले आफ्नो ल्याङ्ग्वेजमा मिलाएर लेखिदिन सक्नुहुन्छ, यसको एन्सर यति आयो, यसको एन्सर यति आयो भनेर लेखिदिनु होला। यो थियो। अब 2063 भन्दा तल पनि क्वेसनहरू चाहिँ छ है त। अब हामी हेर्नुहोस् त 60सम्म गर्ने भनेका थियौँ, एक दुईवटा क्वेसनहरू छ होला, तपाईँले ट्राई गर्नुहोस् होइन, तपाईँले ट्राई गर्नुहोस्। अब मोटामोटी इक्जाममा कस्तो खालको क्वेसन आउँछ भन्ने पनि हामीलाई थाहा भइसक्यो, लङ क्वेसनबाट आउँछ भन्ने चाहिँ कस्तो खालको क्वेसन आउँछ भन्ने कुरा थाहा भइसक्यो। योभन्दा बाहिर गएर चाहिँ क्वेसन सोध्दै सोध्दैन तपाईँहरूलाई, एकदम इजी क्वेसन सोध्छ, त्यसैले एकदमै धेरै कम्प्लेक्स बनाएर पढ्न जरुरी पनि छैन, एकदम इजी तरिकाले तपाईँले पढ्न सक्नुहुन्छ र प्र्याक्टिस गर्नु होला। मेरो कन्सेप्ट दिएको भिडियो चाहिँ एकदम मजाले हेर्नु होला, फर्मुलाहरू याद गर्नु होला। त्यति गर्नुभयो भनेपछि चाहिँ तपाईँले एकदम इजी तरिकाले चाहिँ सल्भ गर्न सक्नुहुन्छ। भोलिको क्लासमा चाहिँ हामीहरू सर्ट क्वेसन पढ्छौँ र सर्ट क्वेसनको लागि चाहिँ लङ क्वेसन जस्तै हुन्छ, जे जे लङ क्वेसनमा पढेका थियौँ त्यही त्यही कुरा फेरि रिपिट हुन्छ। Holding period return cash, margin होइन, ट्रिगर प्राइसदेखि लिएर सबै कुरा रिपिट हुन्छ, तर कन्सेप्ट चाहिँ के छ, फरक छ। सर्ट पोजिसनको हिसाब गर्ने तरिका नै के छ, फरक छ। त्यो कन्सेप्ट के हो भोलि म बुझाउँछु है त, भोलि बुझाउँछु। अनि फेरि सिरियलली चाहिँ हामीहरू
भोलि भोलि स्याटरडे यही टाइममा क्लास हुन्छ सर?
हाम्रो क्लास एभ्री डे हुन्छ क्लास। हाम्रो क्लास चाहिँ रातिको 9 बजीदेखि हुन्छ। हाम्रो कर्पोरेट क्लास सकिसकेपछि हुन्छ। यदि सकिसकेपछि ग्रुपमा मेसेज छोडिदिनु होला, सर लिङ्क सेन्ड गरिदिनुहोस् भनेर, अथवा सेफ कर्पोरेट फाइनेन्सको क्लास सक्यो भनेर मेसेज गरिदिनु होला। मैले त्यसपछि चाहिँ यो क्लास गर्छु। बिस्तारै चाहिँ हामीहरूको समय चाहिँ 1 घन्टाभन्दा अलिकति बिस्तारै बिस्तारै बढ्दा 1.5 घन्टासम्म पुग्न सक्छ क्लासहरू लिँदै गर्दाखेरि। च्याप्टर 2 र 3मा होइन, 4 5 पढ्दाखेरि चाहिँ अलिकति बढी समय लिन्छु मैले, हिसाबहरू लामो लामो हुन्छ है।
हुन्छ सर।
ल यति आजलाई यति गरौँ है त। र के कन्फ्युजन छ भने चाहिँ तपाईँले मलाई पर्सनली मेसेज पनि गर्न सक्नुहुन्छ। त्यो कुराहरू एडअप गरेर चाहिँ मैले क्लासमा चाहिँ बुझाउने कोसिस गर्छु। त्यसको लागि छुट्टै फिडब्याक क्लास लिइराख्नु परेन।
अँ,
तर एकदम फिडब्याक क्लासै लिनुपर्ने जस्तो भयो भनेपछि चाहिँ च्याप्टर 2 देखि हामी फिडब्याक क्लास लिन्छौँ। च्याप्टर 2 सकिसकेपछि यदि तपाईँलाई केही कन्फ्युजन छ भने चाहिँ शनिबार चाहिँ मैले छुट्टै क्लास राख्छु। तपाईँको फिडब्याकलाई मात्रै के गर्नलाई भन्दाखेरि चाहिँ क्वेरिजहरू सल्भ गर्नलाई मात्रै क्वेसन राख्छु। क्लासमा चाहिँ मैले आफ्नो जुन फ्लो हो त्यसलाई मैले कन्टिन्यू गर्छु है त। आजलाई यति गरौँ। Thank you class.
हस्।